यसैगरी प्रमुख जवाफदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि चामुण्डाबिन्द्रासैनी नगरपालिका 8 का वडा अध्यक्ष रत्नबहादुर साईज्यूलाई अनुरोध गर्छु। जवाफदेही वक्ताकै रूपमा आसन ग्रहणका लागि वडा सदस्य आशाराम जैसीज्यूलाई अनुरोध गर्छु। जवाफदेही वक्ताकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि कृष्ण बहादुर बुढाज्यूलाई अनुरोध गर्छु। यसैगरी जवाफदेही वक्ताकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि वडा सदस्य पदम नेपालीज्यूलाई अनुरोध गर्छु। वडा सदस्य नन्दा कुमारी साउदज्यूलाई पनि जवाफदेही वक्ताको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्छु। वडा सचिव ललित साईज्यूलाई जवाफदेही वक्ताको रूपमा आसन ग्रहणका निम्ति अनुरोध गर्छु। यसैगरी जवाफदेही वक्ताको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्छु। यसैगरी साना विकास सहकारी संस्थाका अध्यक्ष बलिराम जैसीज्यूलाई जवाफदेही वक्ताको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्छु। जनजागृति आधारभूत विद्यालय कोल वक्ताको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्छु। यसैगरी श्री बिन्द्रासैनी माध्यमिक विद्यालयका प्रधान अध्यापक अनिता साईज्यूलाई जवाफदेही वक्ताको रूपमा आसन ग्रहणका निम्ति अनुरोध गरेँ। यसैगरी सरस्वती आधारभूत विद्यालयका शिक्षक प्रतिनिधि दुर्गा नेउपानेज्यूलाई जवाफदेही वक्ताको रूपमा आसन ग्रहणका निम्ति अनुरोध गर्छु। जवाफदेही वक्ताको रूपमा आसन ग्रहणका निम्ति अनुरोध गर्छु। यसभन्दा बाहेकका अन्य समाजसेवी, बुद्धिजीवी, राजनैतिक दलका प्रमुख एवं प्रतिनिधि जो जति जुन ठाउँबाट प्रतिनिधित्व गर्दै आउनुभएको छ उहाँहरूलाई हामीले सम्मानको साथमा स्वागत गरेर सेवाग्राहीको रूपमा राख्ने यो कुरा जानकारी गराउन चाहन्छु।
म चामुण्डाबिन्द्रासैनी नगरपालिका वडा नम्बर 8 को आर्थिक वर्ष 82-83 त्रुटि अथवा केही भएमा अथवा यस सम्बन्धी यहाँहरूलाई केही लागेका जिज्ञासाहरू भएमा यहाँहरूले प्रश्न गर्न सक्नुहुनेछ र जवाफदेही वक्ता हामी यहाँ उपस्थित भएका छौँ। आर्थिक वर्ष 82-83 मा हाम्रो वडा नम्बर 8 मा विभिन्न कार्यक्रमहरू सञ्चालन भएका थिए। कार्यक्रमहरू कार्यालय व्यवस्थापन वडा स्तरमा सम्बन्धित निकाय भनेको छ, विनियोजित रकम भनेको छ, सम्पन्न भएको वा नभएको कैफियत भन्ने हाम्रो यो महलहरू छन्। यसमा वडा स्तरमा 2,65,000 यो सम्पन्न नभएको, यो सम्पन्न नहुनुको कारण यो वित्तीय समानीकरण बजेट यो यस्तो चालु प्रकृतिको योजनामा खर्च गर्न नपाइने भन्ने नगरपालिकाबाट भएको हुनाले यो खर्च हुन सकेन। त्यस्तै गरी सरसफाइ माली बगैँचा परिचालन वडा स्तरीय 3 लाख अब यो सम्पन्न भएको। यसमा हाम्रो माली व्यवस्थापन भनेर हामीले केशव नेपाली र यहाँ हाम्रो अगाडि बोट बिरुवाहरू लगाएका छौँ, यसमा खर्च भएको छ। छाउपडी प्रथा लागु पदार्थ दुर्व्यसनी सम्बन्धी सडक नाटक वडा स्तरीय 20,000 यो काम सम्पन्न हुन सकेन। पाँचवटै विद्यालयहरूलाई शैक्षिक अनुदान भनेर हामीले विद्यालय गुणस्तर सुधारको लागि 6 लाख रुपियाँ विनियोजन गरेका थियौँ, यो सम्पन्न भइसकेका छन्। रकालबाडी मस्टा मन्दिर निर्माण बिन्दासैनी वडा स्तरीय 5 लाख, 2 लाख वडाको र 3 लाख, 3 लाख वडाको, 2 लाख नगरको गरी 5 लाख यो सम्पन्न भइसकेको छ। भइसकेको छ, अब सिफारिस भइसक्यो। मुख्यमन्त्री रोजगार साझेदारी वडा स्तरीय हामीले साझेदारी भनेर छुट्याएका थियौँ 1 लाख रुपियाँ, यो पनि सम्पन्न भएको छ। रेग्मी मस्टा मन्दिर डाँडा खड्क निर्माण वडा स्तरीय 3 लाख यो पनि सम्पन्न भइसकेको छ। वीरबता भण्डारी मन्दिर निर्माण योजना माथिल्लो खाडा वडा स्तरीय 3 लाख यो पनि मन्दिर निर्माण भइसकेको छ। बिन्दासैनी मन्दिर सिंह मूर्ति राख्ने बेस र पर्खा निर्माण यसको काम पनि सम्पन्न भएको छ। यसमा रु 50,000 विनियोजन भएको थियो। वडा कार्यालय भवन पहिलो तला रङ्गरोगन विद्युत वायरिङ रेलिङ तथा फर्निचर निर्माण 4 लाख यो पनि काम सम्पन्न भइसकेको छ। वडा कार्यालय भवन ग्राउन्ड फ्लोरको मुख्य प्रवेशद्वार आँखी झ्याल सहितको नेवारे ढोका च्यानल गेट वायरिङ अब यो निर्माणाधीन अवस्थामै छ र सम्पन्न केही दिनमा हुँदैछ। अमकोट माविमा फर्निचर तथा फिक्चर्स खरिद नगर स्तरीय 2,20,000 यो पनि सम्पन्न भएको छ। ज्यामिरे कुवा निर्माण नगर स्तरीय 3 लाख यो पनि सम्पन्न भइसकेको छ। धमालबाडा मस्टा मन्दिर पूर्वाधार निर्माण नगर स्तरीय यसमा पनि मन्दिर निर्माण भएको छ 4 लाख यो नगर स्तरीय। बिन्दासैनी मन्दिरका लागि तटबन्धन यो हाम्रो यो मन्दिरको पछाडि तटबन्धन गरिएको छ 5 लाख नगर स्तरीय।
बिन्दासेनी माईको मन्दिर 2वटा सिंहको मूर्ति खरिद तथा स्थापना 8 लाख, यो पनि हाम्रो खरिद भएर यहाँ राखिसकिएको छ। भटगाउँ बुकाखाली सिमलखाडा सडक निर्माण तथा स्तर उन्नति यो पनि काम सम्पन्न भइसकेको छ। 5 लाख, यो पनि नगर स्तरीय हो। वडा कार्यालय भवन ग्राउन्ड फ्लोरको मुख्य प्रवेशद्वारमा आँखीझ्याल सहितको नेवारी ढोका चेन गेट वायरिङ रङ्गरोगन 3 लाख, यो पनि सम्पन्न भइसकेको छ। वडा कार्यालय भवनको अधुरो दोस्रो तला निर्माण 10 लाख, यो पनि सम्पन्न भइसकेको छ। सेमगाउँ टिमलसैन दह र खाडा खानेपानी तथा सरसफाइ योजना के अरे निकाय नगर उपभोक्ता समिति र हिलोडाँस सुर्खेतले जम्मा बजेट 51,76,611 जसमा सम्पन्न भइसकेको छ र 87 धाराहरू अहिले प्रत्येक घरधुरीमा चलिरहेका छन्। पितृथान दलित बस्ती खानेपानी निर्माण यो प्रदेश स्तरबाट 18 लाख सम्पन्न भएको, धारा 26वटा घरमा जडान गरिएको। सरस्वती आबी घेरबार प्रदेश स्तर 20 लाख, यो पनि सम्पन्न भएको। 7वटा बाँकी तटबन्ध निर्माण योजना प्रदेश स्तरीय 20 लाख, यो पनि सम्पन्न भएको। बिन्द्रासेनी पर्यटन पूर्वाधार पदमार्ग विश्राम स्थल सिँढी गेट निर्माण बिन्द्रासेनी लिफ्ट खानेपानी निर्माण योजना 30 लाख, यो पनि सम्पन्न भइसकेको छ। 2वटा टङ्की, 3वटा ढुङ्गे धारा र 750 पाइपलाइन समेत गरी यो योजना सम्पन्न भएको छ। बिन्द्रासेनी माई क्षेत्रपाल मन्दिर फिल्ड ढुङ्गा बिछ्याउने र घेरबार पुरातत्वबाट हो, यसको बजेट 5 लाख।
छ यो आउँदैछ।
यो अब निर्माणाधीन छ भनौँ कि अब छैन भनौँ, यस्तै छ यो अवस्थामा, यसको केही सम्पर्कमा पनि छैन। अब यो व्यक्तिगत घटना दर्ता हाम्रो चामुण्डा विनाश नगरपालिका वडा नम्बर 8 सम्म भएका पञ्जीकरणतर्फका प्रगति प्रतिवेदन यस प्रकार रहेको छ।
हजुर
जन्म दर्ता गर्नेको सङ्ख्या 88 जना, मृत्यु दर्ता गर्नेको सङ्ख्या 13 जना, विवाह दर्ता गर्नेको सङ्ख्या 41 जोडी, बसाइसराई गर्नेको सङ्ख्या 5, सम्बन्ध विच्छेद गर्नेको सङ्ख्या 1 जना।
आज हो, आज पठाइदिनु भनेर। ल यहाँ सार्वजनिक सुनवाईमा छु अहिले, म छलफल गरेर
सामाजिक सुरक्षातर्फ ज्येष्ठ नागरिक अन्य हाम्रो यो अन्तिम चौमासिकमा
ए पठाइसकेँ होला, नआएर होला न अहिले के हो म यहाँ बुझ्छु। ल ल।
भत्ता प्राप्त गर्ने लाभग्राहीको सङ्ख्या हो यो 142 जना, ज्येष्ठ नागरिक दलित 49 जना, ज्येष्ठ नागरिक एकल महिला 12 जना, विधवा महिला 38 जना, पूर्ण अपाङ्ग 10 जना, अति अपाङ्ग 7 जना, क्षेत्र तोकिएका बालबालिका 206 जना, दलित बालबालिका 123 जना। हाम्रो यस वडा नम्बर 8मा साउनदेखि हिजोको मितिसम्म राजस्व असुली यस प्रकार रहेको छ। मालपोत असुली 79,961 रुपियाँ 46 पैसा, पञ्जीकरणतर्फ 36,100, सिफारिस दस्तुर 39,800, जम्मा राजस्व 1,55,861 रुपियाँ 46 पैसा आन्तरिक राजस्व उठेको छ। यसै गरी भेटनरी औषधि वडा कार्यालयबाटै भेटनरी औषधि वितरण सङ्ख्या 156 जनाले लाभ पाउनुभएको छ। प्रशासनिक कार्यतर्फ नयाँ नागरिकता सिफारिस 90 जना, घरबाटो सिफारिस 17 जना, अविवाहित सिफारिस 25 जना, नाता प्रमाण सिफारिस 19 जना, नेपाली नागरिकता प्रतिलिपि सिफारिस 54 जना, जग्गा नामसारी सिफारिस 3 जना, अन्य सिफारिस 321 गरी जम्मा सिफारिस 529 हिजोसम्मको भएको छ। यसै गरी नगर बाल विकास कोषबाट 2 प्याक चामल र 2 किलो दाल 20 जनालाई उपलब्ध भएको थियो, हामीले वितरण गरिसकेका छौँ अति विपन्न जोखिममा रहेका बालबालिकालाई। यही भन्दै म यतिकैमा यो प्रस्तुति अन्त्य गर्न चाहन्छु र केही भएका कुराहरू यहाँहरूले जिज्ञासामा राख्नुहोला भन्दै म बिदा हुन्छु। धन्यवाद।
पहिला हामी स्वास्थ्यतर्फको सुन्छौँ।
उपस्थित भएका गतिविधि क्रियाकलापको विषयमा यहाँ जानकारी दिन गइरहेको छु। यसको जानकारी दिनुभन्दा पहिला म स्वास्थ्य चौकीको पृष्ठभूमि के छ र हामीले के के सेवा दिइरहेका छौँ यो विषयमा केही कुरा राख्न चाहन्छु। र यो अहिले स्वास्थ्य चौकी नयाँ बिन्दासनी 2054 सालमा स्थापना भएको स्वास्थ्य चौकी हो। उपस्वास्थ्य चौकी हुँदै स्वास्थ्य चौकीमा रूपान्तरण भएको छ र अहिले चाहिँ हाम्रो वडाको आधारभूत स्वास्थ्य सेवा दिने स्वास्थ्य चौकीको रूपमा स्थापना भएको छ। यसमा चाहिँ नेपालको संविधानले स्वास्थ्यलाई नागरिकको मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। नेपालको संविधानको धारा 35 अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्रदान गर्ने तथा स्वास्थ्य सेवामा समान पहुँचको अधिकार रहेको छ। र खाद्य स्वच्छता मन्त्रालय अन्तर्गत स्वास्थ्य संस्थाले नागरिकलाई आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएको छन्।
होइन, ढोका मैले 3 लाख पनि जोड्या हो कि यो जोडेर अर्को कहाँ सबै 19 लाख बनाएर टेन्डर दर्ता हो है।
स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा राष्ट्रिय स्वास्थ्य नीति 2076 बमोजिम आधारभूत स्वास्थ्य सेवा स्थानीय तह मार्फत प्रवाह गर्न प्राथमिक तथा आधारभूत स्वास्थ्य सेवाको प्रमुख केन्द्रका रूपमा स्वास्थ्य चौकी सञ्चालन भइरहेको छ।
वडा 3 लाख जोडेर टेन्डर
स्वास्थ्य चौकीबाट बहिरङ्ग ओपिडी सेवा, सुरक्षित मातृत्व सेवा, नवजात शिशु सेवा, परिवार नियोजन सेवा, नियमित खोप तथा बाल स्वास्थ्य तथा नियन्त्रण कार्यक्रम, स्वास्थ्य प्रबन्धन तथा जनचेतना कार्यक्रम, प्रयोगशाला सेवा, आधारभूत आकस्मिक सेवा लगायतका सेवाहरू प्रदान गरिँदै आएका छन्। अप्ठ्यारो भयो कि है।
होइन, बसेरी भन्नु।
स्वास्थ्य चौकीबाट प्रदान गरिएका सेवा उपलब्धि, आय व्यय तथा कार्यक्रमको जानकारी सेवाग्राही र सहकार समक्ष प्रस्तुत गरिन्छ। साथै सेवाग्राहीबाट प्राप्त गुनासा, सुझाव, प्रतिक्रियाको आधारमा स्वास्थ्य सेवाको गुणस्तर सुधार गर्ने एउटा उद्देश्य राखिएको छ यस कार्यक्रममा।
10 लाख चाहिँ यो हो नि त, वडाले भवन
यस सार्वजनिक सुनुवाई कार्यक्रम मार्फत स्वास्थ्य चौकीले प्रवाह गरेका सेवाहरूको जानकारी सार्वजनिक गर्नुका साथै सेवाग्राही सरोकारवालाबाट प्राप्त सुझाव तथा प्रतिक्रियालाई आगामी योजना तथा कार्यक्रममा समावेश गरी स्वास्थ्य सेवालाई थप प्रभावकारी, गुणस्तरीय, पारदर्शी र सेवा मैत्री बनाउने उद्देश्य लिएको छ।
तिनवटा 1 2 3 जोडेर 19 लाख बनाएर टेन्डर भएको हो। हाम्रो 6 लाख मात्रै रहेछ, 13 लाख नगरबाट ल्याएर रहेछ, 6 लाख हाम्रो
यसै अन्तर्गत हामीले आर्थिक वर्ष यो 82-83 अन्तर्गत समग्रमा स्वास्थ्य चौकी नयाँ बिन्दासनले प्रवाह गरेका सेवाका विषयमा जानकारी दिन चाहन्छु।
5 लाख रुपियाँ स्कुल बनाएको 6 5 11 लाख।
यस चालु आमामा हामीले जम्मा हाम्रो रजिस्ट्रेसन भएका सेवाग्राही चाहिँ 2294 जना चाहिँ सेवाग्राही रजिस्ट्रेसन हुनुभएको थियो। यस अन्तर्गत ओपिडी सेवा पाउने सेवाग्राहीहरू 880 जना महिला र 591 जना पुरुष गरेर जम्मा 1471 जना सेवाग्राहीले चाहिँ ओपिडी सेवा पाउनुभएको थियो।
यो किन आएको भने
गर्भवती जाँच गर्ने महिलाहरूको सङ्ख्या 111 जना, संस्थागत सुत्केरी 110 जना।
यो त मुख्यमन्त्रीको हो, 3 ठाउँ आएको भने यही हो वडा कार्यालयमा। वडा कार्यालय भवन निर्माण भयो, वडा कार्यालयको
यो जेठ महिनाको तपाईँको चाहिँ अन्तिमसम्म हामीले यो केन्द्रीय डाटाबेस प्रणालीमा राख्छौँ। यसै अन्तर्गत रिपोर्ट र असारको महिनामा हामीले यो अनलाइन दर्ता नभएको हुनाले यो रिपोर्ट मैले समावेश गरेको छैन र अहिलेसम्म 115 जना सुत्केरी भएको तपाईँको चाहिँ मसँग तथ्याङ्क छ।
4 लाख 3 लाखको बाटो हो क्या, सम्झौता यो हो त वडा
खोप सेवा तपाईँको 355 जनाले पाउनुभएको छ र यस अवधिमा तपाईँको 36 जनाले चाहिँ पूर्ण खोप पाइसक्नु भएको अवस्था छ।
हाल्नु भएको त 3 लाखमा 4 लाख
परिवार नियोजन सेवामा 202 जना सेवाग्राहीले सेवा पाउनुभएको छ। यस अन्तर्गत पिल्स प्रयोग गर्ने 5 जना हुनुहुन्छ, डिपो प्रयोग गर्ने 25 जना, साइना प्रेस 21 र इम्प्लान्ट प्रयोग गर्ने 151 जना हुनुहुन्छ।
वडा भवनमा 6 लाख, 4 लाख, 1 लाख मुख्यमन्त्रीबाट ताने हामीले 2 लाख राखेको थियौँ, 3 लाख नगरबाट ल्याएको, 25,000 त्यो ठेकेदारले गरेको रेलिङ बनाउनु
प्रयोगशाला सेवामा 10 जना तपाईँको चाहिँ सेवाग्राहीले सेवा पाउनु भएको छ र अघिल्लो महिनाबाट मात्रै हाम्रोसँग कर्मचारी उपलब्ध हुनुहुन्छ। स्वास्थ्यमा उपलब्ध जनशक्ति, औषधि उपकरणको जानकारी छ यसमा।
रेलिङ सेलिङ बनेको हो।
अब महिला स्वास्थ्य स्वयंसेविका तपाईँको 6 जना हुनुहुन्छ र 1731 जना सेवाग्राहीलाई विभिन्न क्षेत्रमा रहेर सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाले चाहिँ सेवा दिने गर्नुभएको छ।
1.5 लाख हाम्रो, त्यहाँ 2.5 लाख रुपियाँ उताको, 2.5 लाख रुपियाँ ठेकेदार।
गाउँघर क्लिनिकमा तपाईँको चाहिँ 280 जनाले सेवा पाउनु भएको छ। यो वर्ष हामीले चामुण्डाबिन्द्रासैनी नगरपालिकाको समन्वयमा र नेपाल सरकारको कार्यक्रम अन्तर्गत यो पोषण लेखाजोखा कार्यक्रम चामुण्डाबिन्द्रासैनी नगरपालिकाको 8 नम्बर क्षेत्रमा रहेर हामीले त्यो पोषण लेखाजोखा कार्यक्रम गरेका छौँ। अनि नसर्ने रोग सम्बन्धीको स्क्रिनिङ सेवा पनि हामीले दिएका छौँ। यसमा ब्लड प्रेसर जाँच र सुगर जाँच गरेका छौँ। यसमा चाहिँ अपाङ्ग तथा छनौट सम्बन्धीको शिविरमा हामीले सहयोग गरेका छौँ र हामीले आफ्नो दायित्व पुरा गरेका छौँ र आँखा कान सम्बन्धीका शिविरहरू गरेका छौँ। र तत्काल अस्ति भर्खरै तपाईँको चाहिँ एआई एक्सरेबाट क्षयरोग पत्ता लगाउने एउटा शिविर सञ्चालन भएको थियो। यसमा पनि हामीले स्वास्थ्य चौकी नयाँ बिन्दासनीमा यो अन्तर्गत रहेका सेवाग्राहीहरूलाई हामीले सेवा दिएका छौँ।
औ मास्टर साहब कुर्सी पाइएन?
छ त, यता छ, यता छ, खाली छ नि।
तँलाई त कुर्सी पाइएन भाइलाई यहाँ।
यस वर्ष स्वास्थ्य चौकी नयाँ बिन्दासनीको बजेटको कुरा गर्ने हो भने स्थानीय तह र वडाबाट कुनै पनि बजेट थिएन। स्वास्थ्य चौकीमा तपाईँको चाहिँ सङ्घीय सरकारबाट तपाईँको चाहिँ आमा सुरक्षा कार्यक्रम अन्तर्गत 3,47,000 रुपियाँ आएको थियो र यो अन्तर्गत हामीले यस संस्थामा सुत्केरी हुने आमाहरूलाई रकम वितरण गरेका छौँ र थप तपाईँको चाहिँ अरू सुत्केरी आमालाई पनि रकम वितरण भइरहेको छ। र प्रदेश सरकारबाट तपाईँको चाहिँ पोषण कोसेली भनेर 98,000 पहिलो चौमासिक भुक्तानी भएको, त्यो पैसा हामीले 2500का दरले उहाँहरूलाई वितरण गरिसकेका छौँ। र दोस्रो तपाईँको चाहिँ प्रदेश सरकारबाट 1,63,800 रुपियाँ चाहिँ हामीलाई पोषण कोसेलीको रूपमा पैसा आएको छ र आजभोलि यो वितरण भइसकेको छ। यसको प्रतिवेदन आइसकेको अवस्था छैन। यो 65जनालाई पुग्ने अनुमान छ र यो वर्ष हाम्रो तपाईँको चाहिँ 115जना सुत्केरी भइसक्नु भएको छ। अहिले असारको अन्तिमसम्म तपाईँको 130जनासम्म हुन सक्ने अनुमान छ र त्यो अनुसार पैसा नपुग्ने पनि देखिन्छ। यो सँगै समग्र हामीले चाहिँ अब सबै स्वास्थ्यमा दैनिक गरेका क्षयरोगका बिरामीहरू अहिले हाम्रो अघिल्लो वर्ष 5जना निको क्षयरोग हुनुभएको हो भने अहिले उपचारमा 4जना हुनुहुन्छ। यी धेरै यावत विषयवस्तु छन्। हामीले मानसिक स्वास्थ्य, नसर्ने रोग सँगसँगै नियमित ओपिडी सहित विभिन्न सेवामा रहेर हामीले सेवा गर्ने गरिरहेका छौँ र यो अन्तर्गत हाम्रो सेवा प्रवाहको क्रममा केही गुनासो यहाँहरूलाई जानकारी नपुगेको छ र सेवा प्रवाहको क्रममा केही समस्या महसुस गर्नुभएको छ भने अब हामी हाम्रो तहबाट हुने कुरा हामीले जानकारी दिनेछौँ र यहाँहरूलाई प्रश्नको लागि म जानकारी खुला गर्न चाहन्छु। हस्, नमस्ते।
सोसेक नेपालद्वारा गरिएका विभिन्न कार्यक्रमहरूको डाटाहरू राख्न गइरहेको छु। सोसेक नेपालका विभिन्न थिमहरूमध्ये हामीले वार्ड नम्बर 8मा शिक्षा अनि बाल अधिकार शासन अनि जलवायु मैत्री कृषि लगायत स्वास्थ्य क्षेत्रमा पनि विभिन्न थिम अन्तर्गत काम गर्दै आइरहेका छौँ। जसमध्ये हामीले विशेष संरक्षणको आवश्यकता भएका बालबालिकाहरूको डाटा सङ्कलन गर्ने काम गरेका छौँ। त्यो मध्ये 153 जना बालबालिका हुनुहुन्छ हाम्रो वार्ड नम्बर 8मा। ती 153 जना बालबालिकाहरूमध्ये हामीले शैक्षिक सामग्रीको लागि 83 जना बालबालिकालाई गत श्रावणदेखि अहिलेसम्म सामग्री वितरण गरेका छौँ। अनि खाद्यान्न सपोर्टको लागि 48 जना बालबालिकाहरूलाई सपोर्ट गरेका छौँ। अनि न्यानो कपडा 19 जना बालबालिकाहरूलाई सपोर्ट गरेका छौँ। अनि 9 जना सिएनके बालबालिका बालिका अभियन्ताहरूलाई स्कुल ब्यागहरू सपोर्ट गरेका छौँ। यो मध्ये विद्यालयहरूमा पनि हामीले प्रत्येक विद्यालयमा विद्यालय स्तरीय बाल क्लबहरू गठन गरेर उहाँहरूको क्षमता विकासको कार्यक्रमहरू गरेका छौँ। अनि बाल क्लबहरूलाई खेल सामग्रीहरू वितरण गरेका छौँ। वडामा हाम्रो 12 जनाको वडा बाल अधिकार समिति गठन गरेका छौँ। वडा बाल अधिकार समितिद्वारा नै सामग्रीहरू वितरण गर्ने, सिआइजी बालबालिकाहरूको अवस्था हेरेर कुन क्याटेगोरीको बालबालिका हो त्यो अनुसारको बालबालिकाहरूलाई छनौट गरेर नम्बर वाइज गरेर सामग्री वितरण गर्ने काम गरेका छौँ। अनि वडा बाल अधिकार समितिलाई पनि रुममा हामीले दराजहरू वितरण गरेका छौँ। वडा बाल अधिकार समितिको काम कर्तव्य र अधिकार सम्बन्धीका फ्ल्याक्सहरू वितरण गरेका छौँ। विभिन्न टोलहरूमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेका छौँ। बालविवाह न्यूनीकरण, मर्यादित महिनावारी सम्बन्धी अनि जलवायु मैत्री कृषि सम्बन्धीको कार्यक्रमहरू अनि विभिन्न सेसनहरू सञ्चालन गरेका छौँ। हामीले वार्ड नम्बर 8 को बिन्द्रासैनी माविमा 120 जना बालबालिका अनि 60 जना अभिभावकहरूलाई अभिभावक सचेतना कार्यक्रम, हिंसारहित अभिभावक कक्षा पनि सञ्चालन गरेका थियौँ, 3 महिने कार्यक्रम। अनि हामीले वडा नम्बर 8लाई साक्षरता वडा पनि घोषणा गरेका छौँ। सोसेक नेपाल र वार्ड नम्बर 8 चामुण्डाबिन्द्रासैनी सम्पूर्णको सहयोगमा गरेका छौँ। अब आगामी दिनहरूमा हामीले वार्ड नम्बर 8लाई बालमैत्री शासन वडा सिएफएलजी वडा घोषणा गर्ने तयारीमा पनि छौँ। सबै वडा बाल अधिकार समिति वडाका जनप्रतिनिधिहरू, हाम्रो विद्यालयका शिक्षक अभिभावकहरू लगायत सम्पूर्णको साथ सपोर्टको अपेक्षा गरेका छौँ। भन्दै हामीले सोसेक नेपालले विभिन्न गतिविधिहरूमा सपोर्ट गर्दै जाँदा वडाको पनि एकदम सहयोग रहेको छ, अझै पनि सहयोगको अपेक्षा गरेका छौँ भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्न थियो। यो प्रश्नमा ठिकै भन्नेमा 10 जना हुनुहुन्छ भने सन्तुष्टमा 6 जना हुनुहुन्छ। नागरिक बेडापत्रमा भए बमोजिम तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ? यसमा सन्तुष्टमा 6 जना हुनुहुन्छ, ठिकै भन्नेमा 9 जना हुनुहुन्छ भने असन्तुष्टमा 1 जना हुनुहुन्छ। कार्यालयमा नियमित रूपमा कर्मचारीको उपस्थिति, समयको पालना, कार्यचुस्तता सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ? यो प्रश्नमा ठिकै भन्नेमा 9 जना हुनुहुन्छ, विश्वस्तमा 6 जना हुनुहुन्छ भने अविश्वस्तमा 1 जना हुनुहुन्छ। तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो, यो पनि हाम्रो प्रश्न थियो। यो प्रश्नमा तिरेको छैन भन्नुभएको छ 16 जनाले नै। यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ भन्ने प्रश्नमा 1 दिन भन्नेमा 9 जना हुनुहुन्छ, 2 दिन भन्नेमा 5 जना हुनुहुन्छ भने धेरै दिन भन्नेमा 2 जना हुनुहुन्छ।
यस संस्थाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? यो प्रश्नमा विश्वस्तमा 5 जना हुनुहुन्छ, अविश्वस्तमा 1 जना हुनुहुन्छ भने ठिकै भन्नेमा 10 जना हुनुहुन्छ। यस कार्यालयले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार प्रसार गर्नुभएको छ भनेर हामीले यहाँका सेवाग्राहीलाई प्रश्न गर्दा ठिकै गरेका छौँ भनेर 11 जनाले भन्नुभएको छ, गरेको छैन भनेर 3 जनाले भन्नुभएको छ भने धेरै भनेर 2 जनाले भन्नुभएको छ। कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको रहेको छ? यो प्रश्नमा ठिकै छ भनेर 12 जनाले भन्नुभयो, धेरै भनेर 2 जनाले भन्नुभएको छ भने विश्वास छैन भनेर बाँकी 2 जनाले भन्नुभएको छ 16 जना मध्ये। यस कार्यालयले विपन्न वर्गको लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ कि भनेर हामीले प्रश्न गर्दा छैन भनेर 11 जनाले भन्नुभएको छ, छ भनेर 3 जनाले भन्नुभएको छ भने अलिअलि मात्र थाहा छ भनेर 2 जनाले भन्नुभएको छ। यस कार्यालयबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ? यो प्रश्नमा सन्तुष्टमा 10 जना हुनुहुन्छ, कम सन्तुष्टमा 3 जना हुनुहुन्छ भने असन्तुष्टमा 3 जना हुनुहुन्छ। तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो? यो प्रश्नमा आफै भन्नुभएको छ 16 जनाले नै। यस कार्यालयमा तपाईँले एउटा कामको लागि कति पटक धाउनुभयो? यो प्रश्नमा एक पटक भन्नेमा 11 जना हुनुहुन्छ, कति हो कति पटक भन्नेमा 3 जना हुनुहुन्छ भने दुई पटक भन्नेमा 2 जना हुनुहुन्छ। कार्यालयको भौतिक अवस्था कस्तो छ? यो विषयमा ठिकै भनेर 10 जनाले भन्नुभएको छ, अति राम्रो भनेर 6 जनाले भन्नुभएको छ। कार्यालयमा भएको नागरिक बडापत्रबारे के तपाईँलाई जानकारी छ? यो प्रश्न सोध्यौँ। यसमा अलिअलि जानकारी छ भन्नेमा 9 जना हुनुहुन्छ, कुनै जानकारी छैन भन्नेमा 5 जना हुनुहुन्छ भने छ भन्नेमा 2 जना हुनुहुन्छ। कार्यालय र सेवाग्राही बीचको सम्बन्ध कस्तो छ? यो प्रश्नमा ठिकै छ भन्नेमा 14 जना हुनुहुन्छ, खासै राम्रो छैन भन्नेमा 2 जना हुनुहुन्छ। सञ्चालन गरिने सार्वजनिक सीमान्त वर्गको उपस्थिति कति प्रतिशत हुने गरेको छ? यो प्रश्नमा थाहा छैन भनेर 14 जनाले भन्नुभएको छ, 20% भनेर 1 जनाले भन्नुभएको छ भने 10% भन्दा माथि भनेर 1 जनाले भन्नुभएको छ। यस्तै परिषदमा राष्ट्रिय नीति निर्देशिका अनुसार समावेशी प्रकृतिको प्रतिनिधित्व भएको छ भन्ने प्रश्नमा ठिकै छ भनेर 6 जनाले भन्नुभयो, छ भनेर 5 जनाले भन्नुभएको छ भने प्रतिनिधित्व निकै कम छ भनेर बाँकी 5 जनाले भन्नुभएको छ। को विचारमा सेवाग्राहीले नागरिक बडापत्रको प्रयोग कतिसम्म गरेका छन्? यो प्रश्नमा कम भन्नेमा 10 जना हुनुहुन्छ, गरेको छैनन् भन्नेमा 5 जना हुनुहुन्छ भने धेरै भएको छ भन्नेमा 1 जना हुनुहुन्छ। तपाईँको विचारमा सेवा प्रदायकले नागरिक बडापत्र अनुसार कतिको सेवा प्रदान गरेको जस्तो लाग्छ भन्ने प्रश्नमा ठिकै भनेर 10 जनाले भन्नुभयो, अति कम भनेर 5 जनाले भन्नुभएको छ भने नागरिक बडापत्र अनुसार धेरै काम भएको जस्तो लाग्छ भन्नेमा 1 जना हुनुहुन्छ। तपाईँको विचारमा उजुरी पेटिकाको प्रयोग कतिसम्म भएको पाउनु भएको छ? यो प्रश्नमा कति पनि भएको छैन भनेर 9 जनाले भन्नुभएको छ भने ठिकै भएको छ भनेर 7 जनाले भन्नुभएको छ। यस्तै अर्को प्रश्न, तपाईँले सेवा लिने कार्यालयमा सरसफाइको अवस्था कस्तो छ? यसमा ठिकै छ भनेर 14 जनाले भन्नुभएको छ, राम्रो छ भनेर 2 जनाले भन्नुभएको छ। तपाईँले सेवा लिने कार्यालयबाट बिलको भुक्तानी दिँदा कस्तो व्यवस्था छ? यसमा ठिकै छ भन्नेमा 10 जना हुनुहुन्छ, सजिलो छ भन्नेमा 6 जना हुनुहुन्छ। यसैगरी यस वडाको र पालिकाको जनप्रतिनिधिहरू र कर्मचारीहरू बीच आपसी सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा तपाईँले सेवा लिने कार्यालयबाट बिलको भुक्तानी दिँदा कस्तो व्यवस्था छ? यसमा ठिकै छ भन्नेमा 10 जना हुनुहुन्छ भने सजिलो छ भन्नेमा 6 जना हुनुहुन्छ। यस्तै अर्को प्रश्न थियो, यस पालिका वा वडाको जनप्रतिनिधि र कर्मचारीहरू बीच आपसी सम्बन्ध कस्तो छ? यसमा सामान्य छ भन्नेमा 9 जना हुनुहुन्छ, मिलनसार र सेवा मैत्रीपूर्ण छ भन्नेमा 5 जना हुनुहुन्छ भने कर्मचारी एकातिर जनप्रतिनिधि अर्कोतिर भन्नेमा 2 जना हुनुहुन्छ। यसैगरी तपाईँप्रति यहाँका जनप्रतिनिधिहरूको व्यवहार कस्तो छ? यो प्रश्नमा व्यावहारिक छन् भन्नेमा 9 जना हुनुहुन्छ, पक्षपाती छन्, पार्टी मात्र हेर्छन् भन्नेमा 5 जना हुनुहुन्छ भने आफ्नै स्वार्थ हेर्छन्, मतलबै गर्दैनन् भन्नेमा 2 जना हुनुहुन्छ। सेवा सम्बन्धी विविध 25वटा प्रश्न हामीले सेवाग्राहीलाई सोधेर यो रिपोर्ट तयारी गरेका थियौँ। भन्दा बढी समय लिन नमिल्ने।
कसैले व्यक्तिगत आग्रह पूर्वाग्रह राखेर प्रश्न गर्न नपाइने, तथ्यमा आधारित रहेर मात्र गुनासो वा सुझाव दिनुपर्नेछ। ओके, यी आचार संहितामा रहेर हामी अब सवाल जवाफ गर्नेछौँ। सवाल जवाफ हुनुहुन्छ, वडा कार्यालयका प्रमुखहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, लगायत यस वडा क्षेत्रभित्र कार्यरत रहेका सम्पूर्ण सरकारी तथा गैर सरकारी सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरू हुनुहुन्छ। यहाँका स्वास्थ्य, शिक्षा, खानेपानी, विद्युत, सञ्चार, यातायात लगायतका विविध विषयमा यहाँहरूको धारणा के छ त, जनताहरू कतिको सन्तुष्ट असन्तुष्ट छन् भनेर नागरिकहरूका सोध्नुहुन्छ। प्रश्न छोटकरीमा क्लियर रूपमा सोध्नुभयो भने जवाफ पनि प्रष्ट रूपमा पाउनुहुनेछ। हात उठाउनु होला। तपाई विद्यालयहरूलाई यहाँको स्थिति कस्तो छ, विद्यालयको अवस्था, शैक्षिक अवस्था कस्तो छ, सँगै स्वास्थ्य क्षेत्रमा के देख्नु भएको छ यहाँहरूले, त्यहाँबाट प्रभाव हुनेछ।
बिजुली आइदिन सर, हाम्रा 8 नम्बरमा बिजुली नआएर हामीले अँध्यारोमा बस्नुभएको छ। यो हामीलाई सूचना सुविधा दिने मान्छे पनि छैन सर। यो हामीले के छ कसो छ, हामीलाई यो रोडको पनि त्यस्तै पानी घरमा बगेको छ, रोड पनि सफा भइसकेको छैन। यो हारमा घरमा गएर घर बग्न लागेको छ। यो सुविधा सुविधा हामीलाई दिनुपर्ने सर। अलि हे हाम्रो यो सबैभन्दा यो दलित जातिको त यो पछ्याउनु पनि भएन। यो सबैभन्दा दलित जातिको काम यो सबमा रोड गयो, रोड गइसकेपछि यो पानी सबमा हाम्रा घरमा गएर हामी सबैभन्दा घरको हाम्रो शुद्धि समाधान हुनु पर्यो। हाम्रो टोइलेट पनि पडिगयो, सब पडिगयो, यो भलले गइकन हाम्रो सबैभन्दा खतम भइरहेको छ सर। अरू धन्यवाद। मेरो नाम गोपा नेपाली हो।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले सोच्नु भएको होला हाम्रो स्वास्थ्यमा मेटासिट पाइँदैन, कर्मचारी धेरै छन्, खोइ यो सरकारले त्यति कर्मचारी किन राख्नु भएको? जस्तो वडा कार्यालयमा एउटा चाहिँ दलित हुनुहुन्छ, सचिव बिमारी हुनुहुन्छ, कतिजना छन् अहिले जनतालाई भन्नुहोस्। तपाईँ स्वास्थ्यको कुरा गर्नुहुन्छ, गाउँमा थाहा हुन्छ हजुर। त्यो कर्मचारी किन राखेका हुन्? त्यहाँ गार्बेज भन्ने एउटा अङ्ग्रेजीमा आउँछ, त्यो तपाईँको गार्बेज राखेर त्यहाँ कबाड त्यहाँ फाल्न सकिन्न। त्यहाँको कर्मचारीहरूले फुल लगाउनुहुन्न, बाढी गर्नुहुन्न।
त्यो टिप्ने कहाँ गयो?
वा मैले खाने बानीको लागि तपाईँहरूलाई कतिको भनेको, स्कुल, वडा, तपाईँको चाहिँ नि स्वास्थ्यलाई कति दफा मैले भने, तपाईँहरूले सुनाइ गर्नु भएन। जनताको लागि गर्छु भने अलिक शरम हान्नुहोस् न। छ्या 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 छ्या, तपाईँ भोलि मत दिनु होला यिनीहरूलाई।
ल ल हुन्छ, हवस्। तपाईँको कुरा।
सबैहरूमा मेरो नमस्कार छ। म जनज्योति आधारभूत विद्यालयको अध्यक्ष, तर जनज्योति आधारभूत विद्यालयमा एउटा हेरबारसम्म पनि नभएर अब हजुरहरूसँग परामर्श गरिरहेका छ। जसरी हुन्छ हजुरले यसो गरिदिनु होला भन्ने अनुरोधका साथै शब्द यहीँ।
उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा म पृथ्वी विक्रम शाहीको हार्दिक नमस्कार। चामुण्डाबिन्द्रासैनी नगरपालिकामा हामीले विभिन्न वडाको प्रतिवेदन पनि सुन्यौँ, स्वास्थ्यको प्रतिवेदन सुन्यौँ, त्यसपछि सोसेक नेपालको प्रतिवेदन सुन्यौँ, विद्यालयको प्रतिवेदन चाहिँ आउन सकेन होइन। जो समग्र रूपमा चाहिँ वडाको वस्तुगत स्थितिलाई हेर्दै गर्ने हो भने वडालाई चाहिँ पर्यटनसँग, धार्मिक पर्यटनसँग जोड्ने काम पनि एकदमै सराहनीय भएको छ। तर आम नागरिकलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ रोजगारीमा जोड्ने, उनीहरूको आर्थिक उपार्जनसँग जोड्ने चाहिँ क्रियाकलापहरू के कस्ता भए, जस्तै लघु विकास, त्यो लघु उद्यमको कार्यक्रममा चाहिँ हाम्रो वडाबाट प्रत्येक कार्यक्रममा चाहिँ यहाँबाट चाहिँ केही न केही सिकाउनको लागि प्रत्येक वर्ष कुनै न कुनै उसमा चाहिँ छनौट गरेर पठाइन्छ। उनीहरूलाई चाहिँ उनीहरूले सिकेको सिपलाई चाहिँ वडा नम्बर 8 ले चाहिँ कसरी प्रयोग गरिरहेको छ, के त्यो प्रयोग गर्नको लागि केही कार्यक्रम बनाएको छ त? बनाएको छ भने के बनाएको छ, छैन भने अहिलेसम्म किन बनाएको छैन? नागरिकहरूलाई किन चाहिँ त्यस्ता उद्यममा चाहिँ जोड्न सकेको छैन जसको चाहिँ उनीहरूले चाहिँ ट्रेनिङ लिएर दक्षता प्राप्त गरिसकेका छन्। अनि अर्को कुरा, अब हामीले चाहिँ शैक्षिक गुणस्तरको कुरा छ, अलिकति अहिलेको हाम्रो चामुण्डाबिन्द्रासैनी नगरपालिकामा जोरदार हिसाबमा चलिरहेको छ। जो शिक्षामा हामी शिक्षालयहरू चाहिँ अत्याधिक छन्, हामीसँग 52-53वटा चाहिँ शिक्षालयहरू छन्। त्यतिका शिक्षालय हुँदै गर्दा हाम्रो चामुण्डाबिन्द्रासैनी 8मै दुईवटा माध्यमिक विद्यालय, एउटामा 12सम्म पढाइ हुन्छ, एउटामा 10सम्म पढाइ हुन्छ।
12को रिजल्ट अस्ति भर्खरै प्रकाशित भयो। यो चामुण्डाबिन्द्रासैनी नगरपालिकाका अधिकांश विद्यालयहरूले आफ्नो विद्यालयबाट चाहिँ उत्तीर्ण अनुत्तीर्ण छात्र छात्राहरूको चाहिँ डेटाबेस सामाजिक सञ्जालमा सार्वजनिक गर्नुभयो। यो अहिलेको यो डिजिटल जमानामा चाहिँ हाम्रो बिन्द्रासैनी माध्यमिक विद्यालयले चाहिँ त्यो किन नगर्न सके? यदि गरेको हो भने हामीले किन देख्न सकेनौँ? त्यो सार्वजनिक रूपमा अलिकति चाहिँ आम नागरिकको पहुँचमा सूचना पुग्न सकेन कि अथवा त्यो सूचना सार्वजनिक नै गरिएन? त्यो प्रश्न बिन्द्रासैनी माध्यमिकको प्रलाई नै सोध्न चाहन्छु। र अर्को प्रश्न हाम्रो चाहिँ साना किसान बहुउद्देशीय कृषि सहकारी संस्थालाई सोध्न चाहन्छु। नाममा चाहिँ यो कृषि सहकारी संस्था छ। कृषि सहकारी संस्थाले चाहिँ आम नागरिकलाई चाहिँ कृषि क्षेत्रको आयमूलक, कृषि क्षेत्रलाई चाहिँ आयमूलक बनाउनको लागि चाहिँ के कस्ता कार्यक्रमहरू चाहिँ लागू गरेको छ, त्यो चाहिँ के अलिकति जानकारी पाउन सकिनँ। जस त्यसलाई चाहिँ ऋण लिने, ऋण दिने र त्यो काम चलाउ प्रवृत्तिको मात्रै सहकारी हो कि साँच्चीकै त्यो कृषि सहकारी आम नागरिकलाई कृषि व्यावसायिक कृषिसँग जोड्नका लागि व्यावसायिक कृषि योजना सहितको चाहिँ कृषिको चाहिँ सहकारीको व्यवस्थापन अथवा त्यो नियमन गरिएको छ, त्यो प्रश्न सोध्न चाहन्छु। अर्को कुरा हाम्रो स्वास्थ्यसँग सम्बन्धित छ। स्वास्थ्य क्षेत्रमा अघि नै अब हाम्रो जवाबदेही वक्ताले भनिसक्नुभयो, वडा र नगरबाट चाहिँ हाम्रो बजेट केही नै थिएन, जस माथिबाट आउने बजेट चाहिँ हामी परिचालन गऱ्यौँ र यहाँबाट चाहिँ जतिले सेवा प्राप्त गर्नुभयो त्यो चाहिँ अहिलेको यो कठिन परिस्थितिमा उहाँहरूको चाहिँ त्यहाँको व्यवस्थापनको दृष्टिकोणले हेर्दाखेरि उहाँहरूले आफ्ना दुःखहरूलाई, आफ्ना मर्महरूलाई चाहिँ सँगाल्दै जो सेवा प्रवाहमा एकदमै उत्कृष्टता देखाउनु भएको छ, उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। जति पनि स्वयंसेविका हुनुहुन्छ, जति पनि स्वास्थ्यकर्मी हुनुहुन्छ। तर यो नगर अस्पताल जो छ, म जवाबदेही वक्ता वडा अध्यक्षज्यूलाई यो सोध्न चाहन्छु, नगर अस्पताल आज उद्घाटन हुन्छ भोलि उद्घाटन हुन्छ भन्न लागेको झन्डै 2 वर्ष जति भयो जस्तो लाग्छ मलाई त्यो सुन्न थालेको। तर अहिलेको यो अवस्थासम्म आइसक्दा पनि यो अहिले हजुर तपाईँहरूको पनि 5 वर्ष लगभग पुग्न थाल्यो, अन्तिम चाहिँ आर्थिक वर्ष सञ्चालन हुन लागिरहेको छ। यो अवस्थामा यो नगर अस्पताल कहिले पूर्ण रूपमा निर्माण भइसक्छ र कहिले यो नगर अस्पताल उद्घाटन हुन्छ र यहाँका आम नागरिकले सर्वसुलभ रूपमा हाम्रै नगरपालिकामा स्वास्थ्य सेवा पाउन सक्छन्, यो चाहिँ जानकारी गराइदिनु हुन म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, अब यहाँ चाहिँ फोहोर व्यवस्थापनको लागि चाहिँ डस्टबिनहरू, हामी चाहिँ नगरपालिकाका नगरवासीहरू हौँ। नगरपालिका भन्ने बित्तिकै एउटा सहरीकरण उन्मुख भन्ने बुझिन्छ होइन। अब हाम्रो चाहिँ अब यहाँ चाहिँ अब सामान्य पनि नगरपालिकाका नागरिक हौँ भन्नलाई हामीले सामान्य रूपमा पनि हाम्रा चाहिँ सेवाहरू उपभोग गर्न पाइरहेका छैनौँ।
उपस्थिति खै उपस्थिति?
यहाँ फोहोर व्यवस्थापनदेखि लिएर यहाँको बिजुलीदेखि लिएर अनि सडकहरू भकाभक धमाधम खनिरहेका छन्, तर सडकहरूको पानी जो खहरेको मेला पाखाको पानी जुन पहिलेकै उसमा जान्थे, खोलाहरूमा जान्थे, ती पानीहरू अहिले यत्रतत्र भएर छरिँदा पाखाहरू चिरा चिरा परेका छन्। आम नागरिकले चाहिँ त्यो अवस्थाबाट आफ्नो उनीहरूको उर्वर जमिन गुमाउनु परेको छ। अनि त्यसको रोकथामका लागि के योजनाहरू अगाडि बढाएको छ, के योजनाहरू छ? अहिले पनि बर्सातको मौसम सुरु भइसक्यो, खोलामा जानुपर्ने, खरे खोलामा जानुपर्ने पानी खोलामा नगएर झन्डै 40 लाख बराबरको यही आर्थिक वर्षमा सञ्चालन गरिएको सडक ध्वस्त भइसक्यो। त्यो चाहिँ अब राज्यले लगानी गर्यो, तर त्यो लगानीको चाहिँ उपयोग नागरिकले गर्न पाएनन्। यसको विषयमा के योजना छ त्यो सोध्न चाहन्छु। Thank you so much.
यो वार्ड नम्बर 8 को म पनि एउटा हडाकोट भैरमको देउताको धामी हौँ।
तपाईँको नाम चाहिँ भन्नुहोस् त।
मेरो नाम भीमबहादुर विक, वार्ड नम्बर 8 को नागरिक हौँ। अहिलेसम्म हामीले पोहोर साल दसैँमा हामीले हडाकोट भैरमको देउताको मन्दिर स्थापना गऱ्यौँ वार्ड नम्बर 7 मा। अब हाम्रो यहाँ वडाबाट पनि सुनाइ भएन है, हामीले 7मा गऱ्यौँ।
7मा कि 8मा गर्नुभयो? 7मा।
7मा मेरो घर 7मा छ, तर म भोट हाल्न यहाँ 8मा आउँछु, म भोटिङ गर्न 8मा आउँछु, तर यसको हाम्रो कुनै सुनाइ भएन।
ए भोटर 8को भोटर। हजुर।
अब म एउटा हाम्रो वडा अध्यक्षज्यूलाई र सचिवज्यूलाई अब त्यसको लागि केही पहल गरिदिनुहुन्छ कि भन्ने यति अनुरोध हो मेरो, अरू केही होइन।
प्रतिपक्षका साथ लिएर वडालाई सुसज्जित ढङ्गले अगाडि बढायो। यो सरकार जनताको सरकार हुनुपर्छ। अघि मैले सुन्न पाएँ यो राजनीतिक पूर्वाग्रह गरिन्छ भनेर, त्यस्तो हो भने त्यस्तो नगरियोस् भनेर म सुझाव राख्न चाहन्छु। सँगसँगै म यो स्वास्थ्यका सम्बन्धमा पनि केही कुरा उठाउन चाहन्छु, विशेष गरेर अस्पतालको विषयमा। यो 753वटै पालिकामा सँगै सँगै शिलान्यास गरिएका अस्पतालहरू, नगर अस्पतालहरू कतिपय ठाउँमा कार्य सञ्चालन भइसकेका छन् र हाम्रो नगरपालिकामा यो नगर अस्पतालको भवन हेर्दाखेरि हृदय नै छिया छिया हुने किसिमको छ। नागरिकहरूमा पनि यो हाम्रो सम्पत्ति हो, यो हामी सबैको साझा काम हो भन्ने धारणा हुन जरुरी छ। वडा अध्यक्षले काम गर्दाखेरि वडा अध्यक्षको मात्रै जिम्मेवारी हो भन्ने होइन, उपभोक्ता समितिको अध्यक्षले मात्रै गर्ला त्यो त्यसको मात्रै हो भन्ने होइन, सबैको सहमति हुन जरुरी छ। तब जहाँ सहमति हुन्छ त्यहाँ विकास हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। र केही दिन अगाडि चामुण्डाबिन्द्रासैनी नगर अस्पतालको लागि डाक्टर साहब, महिला डाक्टर आउनुभएको थियो भन्ने मैले सुन्नमा पाएको थिएँ। यो यहाँको वडा अध्यक्षसँग कतिको सहकार्य गर्यो नगरपालिकाले, सोध्यो कि सोधेन? त्यो डाक्टरलाई किन फर्काइयो, कति दिन हाजिरी गरियो? यहाँका चामुण्डाबिन्द्रासैनी नगर अस्पतालका उपभोक्ताहरूले, जनताहरूले थाहा पाए कि पाएनन्? यो प्रश्न वडा अध्यक्षज्यूलाई म सोध्न चाहन्छु। यदि वडासँग सहकार्य गरेको हो भने के के कुरा सहकार्य गर्यो र वडाले के गर्न सकेन र त्यो डाक्टरलाई फर्काइयो, यो यसको जवाब प्रष्टसँग आउन जरुरी छ। जसरी वडा नम्बर 8 को वडा सरकारले धेरै राम्रा काम गरेको छ, प्रशंसनीय काम गरेको छ, त्यसै गरी अब फेरि यो धार्मिक क्षेत्रमा पनि राम्रो काम गरेको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। र यसका साथै अबका दिनहरूमा आधार निकेतनहरू पनि स्थापना गर्नु जरुरी छ। किन भन्नुहुन्छ भने अब यो देशमा बालबालिकाहरू, युवाहरू विदेशतिर जान्छन्। अब यहाँ बुढाबुढीको देश हुन्छ, बुढाबुढीको गाउँ हुन्छ र बुढाबुढीहरूलाई, वृद्धहरूलाई स्याहार सुसारको समस्या हुन्छ। हाम्रा स्याहार सुसार गर्ने हाम्रा छोराछोरी, हाम्रा नाति नातिनाहरू विदेश होलान्, अमेरिका होलान्, अस्ट्रेलिया होलान्, हामी वृद्ध हौँला, त्यति बेला हाम्रो आदर गर्ने आदर निकेतन जस्ता ती संस्थाहरू स्थापना गर्न अब वडाले पहल गर्नुपर्छ, वडा सरकारले पहल गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। यसका साथै बाल उद्यानहरू, एउटा टोलमा 20 जना महिलाहरूका 20 जना बालबालिका छन् भने ती 20 जना महिलाहरूको काम खाँचो हुन्छ त्यो बच्चाका कारणले। ती 20 जना बालबालिकालाई एक ठाउँमा राखेर बाल उद्यान चलाएर 20 जना महिलाहरूलाई उत्पादन क्षेत्रमा लगायो भने त्यो विकास हुन्छ, विकासतिर जान्छ। त्यस कारणले बाल उद्यान र आधार निकेतन जस्ता संस्थाहरूको एउटा सुरुवाती होस् भनेर म यो वडा सरकारलाई पनि सुझाव राख्न चाहन्छु। अहिले यति।
अगाडि भने सुनिएन।
आदर निकेतन भनेको त्यो वृद्धहरूलाई सम्मान गर्ने कुरा।
आदर गर्ने।
आडमा भइरहेको सामाजिक सार्वजनिक सुनाइ कार्यक्रमका अध्यक्षज्यू र सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, यहाँ उपस्थित स्वास्थ्य शाखाका इन्चार्ज लगायत सम्पूर्ण कर्मचारी र आम उपस्थिति र पत्रकार वृत्तहरू, हाम्रो आज यो सार्वजनिक सुनाइ अनुसार मैले एक दुईवटा प्रश्न पनि राख्न चाहन्छु र यसको उत्तर पनि दिन चाहन्छु म। प्रश्न मेरो के छ भने हाम्रो चामुण्डाबिन्द्रासैनी नगरपालिकाको मन्दिरको विद्यालयको ओल्तिर एउटा भवन छ, भवनको तलतिर एउटा 5वटा जाली छन्, 5 लाखको योजना भन्नु सुन्न पाएँ मैले, 5वटा जाली मात्रै छन्।
हजुर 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 कार्यक्रममा छु। हजुर,
त्यो सम्बन्धी नगरपालिकाबाट हो कि अब नगरपालिकाकै रकम हो हुन त होइन, अब त्यो पनि खासै 5 लाखको योजना त्यो सम्पन्न भए जस्तो लाग्दैन म।
म कार्यक्रम सकेपछि
5वटा जालीमा त्यो अलिकति त्यसमा कस्तो भयो त्यो म जवाब वडा अध्यक्षलाई म माग्न चाहन्छु। अर्को कुरा चामुण्डाबिन्द्रासैनी नगरपालिकाले लगभग साङ्गेताडाबाट राँगाजुजासम्म भन्ने सडक छ, त्यो सडक अहिलेसम्म किन भएन? प्रत्येक वर्षको बजेट आएर फ्रिज भएको हो कि ठेकादारको लापरवाही हो कि र सरकारले पनि हेर्न सकेन, यो कसको हो, यो पनि अलि उत्तर पाउनुपर्छ भन्ने मलाई लाग्छ। तेर्सो कुरा बिजुली सम्बन्धी छ। हाम्रो बिजुलीको पनि चामुण्डाबिन्द्रासैनीका हरेक वडाहरूमा 7 नम्बरमा पनि बिजुली गइसकेको, 9मा पनि गइसकेको र 8 नम्बरमा तर 2074 सालबाट 75-76 सालबाटै सुरु भएको र अहिलेसम्म त्यहाँ पोल पनि नगएको र बत्ती नआउनको कारण के हो, ठेकादारको लापरवाही हो कि र सरकारले नहेरेको कुरा हो? मैले यो चाहिँ हाम्रो वडा अध्यक्षज्यूसँग भन्न चाहन्छु। अर्को कुरा सहकारीको कुरा जुन पृथ्वी विक्रम शाहीले मलाई सोध्नु भएको छ, उहाँको सोधेको प्रश्न एकदम ठिक छ, किनभने हामी सहकारी संस्था भनेको सहायता संस्था हो। त्यसैले हामीहरूले सदस्यहरूको उठाएको रकमबाट हामीले कृषिमा जनताहरूलाई सेवा दिन नसकिएको र नगरपालिकाको कृषि शाखाबाट जुन पाउने सेवा सुविधा र अनुदानका कार्यक्रम नगरपालिकाको कृषि शाखामा सेटिङमा भएर अलिकति यी सेटिङमा भएर अलिकति पहुँच र पावरवालालाई मात्रै अनुदानको कार्यक्रम गर्ने र फर्मरहरूलाई दिने, तर सहकारी संस्थालाई उसले नदिने भएको हुँदा अब त्यस कारणले हामीले सहकारी संस्थाले किसानहरूलाई सेवा दिन नसकेको कुरा म प्रश्न पार्न चाहन्छु। तर अनुदान जति किसानहरूले पाउने सेवा सुविधा त अनुदानबाटै नै हो। त्यसैले जनताको पैसाबाट हामीले किसानहरूले कुनै पनि सेवा सुविधा दिन नसकिने भएको हुँदा यसमा म उत्तर दिन चाहन्छु। मेरो नाम बालीराम रेग्मी, चामुण्डाबिन्द्रासैनी 8। धन्यवाद।
म आज बिन्द्रासैनी माविको प्रभाव अमिता भट्टराई। मलाई आज यो जवाबदेही वक्ता हुन पाउँदा धेरै खुसी लागेको छ। ठिक हो, हजुरले चाहिँ प्रश्न सोध्नु चाहिँ एकदम राम्रो हो। हाम्रो 12 चाहिँ 11 हामीले चाहिँ सञ्चालन गरेका थिएनौँ यो बिचमा होइन। म चाहिँ मेरो चाहिँ कार्यकाल चाहिँ धेरै पनि भएको छैन, 8-9 महिनाको मात्रै कार्यकाल हो। अनि अघिल्लो वर्ष चाहिँ 11मा चाहिँ हाम्रो विद्यार्थीहरू अब एड हुनु भएन, त्यस कारणले 12 कक्षामा चाहिँ हाम्रो फर्म भर्ने चाहिँ 8जना मात्रै हुनुहुन्थ्यो। फर्म भर्ने 8जना, ए सरी है, 8जना विद्यार्थीमा फर्म भर्ने चाहिँ 6जना हुनुहुन्थ्यो। 6जना परीक्षार्थीमा 3टा चाहिँ ग्रेड वृद्धिबाट ग्रेड वृद्धि दिनुपर्ने परीक्षार्थी हुनुहुन्थ्यो र 3जना चाहिँ ग्रेड वृद्धिमा पनि पढ्नु भएको थिएन। अब त्यो चाहिँ सूचनाको कुराहरू हेर्नुहुन्छ भने हाम्रो चाहिँ बिन्द्रासैनी माविको चाहिँ वेबसाइटमा चाहिँ हाम्रो माथि एमबिडीमा चाहिँ हामीले त्यो इन्फर्म चाहिँ पठाएको थियौँ। अनि अब सूचना विद्यार्थी चाहिँ एउटा विद्यार्थी पनि अब दयनीय अवस्था भयो होइन, हामीले चाहिँ पास गर्न सकेनौँ। त्यसमा पनि विविध कारणहरू छ, किन भन्दा उहाँहरू सबै चाहिँ विद्यार्थी प्राइभेट विद्यार्थी हुनुहुन्थ्यो। त्यस कारणले चाहिँ हामीले क्लास चाहिँ नलिएको विद्यार्थीहरू हुनुहुन्थ्यो उहाँहरू। अब यही नै हो भन्नुपर्दा।
जति जे भयो खास वास्तविक रिजल्ट त बाहिर ल्याइदिनु पर्थ्यो, सामाजिक सञ्जालहरूमा राखिदिनु पर्थ्यो, सूचना पनि ट्रान्सफर गरिदिनु पर्थ्यो भन्ने कुराहरू पनि भयो।
सूचना त हाम्रो रिजल्ट आएको बेला नै विद्यालयमा हामीले चाहिँ टाँस गरिसकेका थियौँ।
यसभन्दा पछाडि अब विद्यालयमा अन्य कुराहरू कसरी व्यवस्थापन गर्नुहुन्छ, के के योजनाहरू बनाउनु भएको छ, छोटकरी त्यो पनि राखिदिनुहोस् न।
योजनाहरू हाम्रो चाहिँ अब योभन्दा पछाडि चाहिँ सञ्चारको माध्यममा चाहिँ बढी फोकस गर्ने भन्ने चाहिँ हामीले एसईको रिजल्ट पनि त्यसरी नै प्रकाशन गरिसकेका थियौँ नेटमा आफ्नो बिन्द्रासैनी वेबसाइटमा हालेर। अनि हाम्रो बिन्द्रासैनी वेबसाइट छ। अब यहाँभन्दा पछिका दिनहरूमा चाहिँ हामी यसरी नै सूचना प्रकाशन गर्नेछौँ। र हाम्रो विद्यालयको चाहिँ स्पष्टता भएन भनेर चाहिँ भन्नुभएको थियो। हाम्रो सामाजिक लेखा परीक्षण भन्ने कुरा हाम्रो चाहिँ विद्यालयमा यो सार्वजनिक सुनवाई जस्तै गरेर हामी चाहिँ अभिभावक भेला गरेर त्यो दिनमा चाहिँ हामी सबै स्पष्ट जानकारी, आय व्यय कुराहरूको जानकारी चाहिँ हामी स्पष्टता रूपमा चाहिँ पारदर्शिता गर्ने गर्दछौँ वर्षको अन्तिममा, र अडिट पनि गर्ने गर्दछौँ। अब त्यसको लागि चाहिँ
विद्यालयले तयारी गरिराखेको छ।
हजुर हजुर तँलाई त यो असार मसान्तभन्दा पछि नै अब सबै वार्षिक कार्ययोजना त्यो असार मसान्तभन्दा पछि नै हाम्रो चाहिँ सुनवाई हुने भएको हुनाले त्यस कारणले यो असार मसान्तभन्दा पछि नै हामी त्यो गर्ने तयारीमा छौँ।
चौकीमा गार्बेज भनेको फोहोर व्यवस्थापन सहीसँग भएन भन्नु खोज्नुभएको एउटा कुरा, र अर्को कुरा सिटामोलसम्म पाइएन भन्ने कुरा गर्नुभएको छ। अब यो औषधि व्यवस्थापनको विषयमा हामीले आफैले औषधि खास किन्ने होइन, आधारभूत औषधिहरू चामुण्डाबिन्द्रासैनी नगरपालिकाले दिने गर्छ। त्यो अन्तर्गत हामीले समयमा चामुण्डाबिन्द्रासैनी नगरपालिकाले माग गरेर पठाउँछौँ र त्यो मागको आधारमा उहाँहरू खरिद प्रक्रिया, टेन्डरको प्रक्रिया हुँदा केही समय कहिलेकाहीँ ढिलो भयो होला। यसमा तपाईँको औषधि नै नभएको भन्ने चाहिँ छैन, अब सिटामोलै नभएको भन्ने त यो उहाँको प्रश्न अलिकति नमिलेको नै हो। अब केही केही कुराहरू 98 प्रकृतिका औषधिहरू कहिले खरिद प्रक्रियामा आउने क्रममा बाटोमा पाइपलाइनमा हुँदा संस्थामा आइ नपुग्दा हाम्रो समयमा माग गर्ने प्रक्रिया हुँदाहुँदै पनि ढिलो हुने हुन्छ, केही प्राविधिक कारणले गर्दा हुने हुन्छ। खास औषधिजन्य चिजहरू यस्तो पनि हुनु हुँदैन र तपाईँको चाहिँ स्टक आउट हुनुभन्दा पहिले नै औषधि उपलब्ध हुनुपर्ने हो। औषधि बाटोमा छ, खरिदमा छ, आएन भन्ने एक्सक्युज औषधिमा हुँदैन, अन्यत्र जहाँ भए पनि त्यो नहुनुपर्ने हो। यसका लागि मैले आफ्नो संस्थाबाट गर्नुपर्ने, पालिकासँग दिनुपर्ने सुझावहरू र मैले समयमा माग पेस गर्ने गरेको छु। र अर्को कुरा सरसफाइको कुरा गर्नुभयो, अघि हाम्रो पृथ्वी विक्रम दाईले पनि यो विषयमा कुरा गरिराख्नु भएको छ। फोहोर व्यवस्थापनको कुरा के हुन्छ भने अब तपाईँको हाम्रो यो सङ्क्रामक फोहोरहरूलाई अटोक्लेभ गरेर निर्मलीकरण गरेर त्यसलाई व्यवस्थापन गर्ने हुन्छ भने अरू फोहोर जन्य विषयहरू नगरपालिकाले सङ्क्रमण नहुने फोहोरहरू चाहिँ नगरपालिकाले एउटा यो कार्यक्रम बनाएर तपाईँको चाहिँ अथवा यो फोहोर उठाउने जो पद्धति हुन्छ पालिकामा, त्यो पद्धति हाम्रो पालिकामा छैन, फोहोर व्यवस्थापन हुन सकेका छैन। अब हाम्रो जनशक्तिले हामीले खाल्डो खनेर त्यसै गरी व्यवस्थापन गर्ने हो, जलाउने नै हो। अब पालिकाले यसरी व्यवस्थित बनायो, फोहोर उठाउने गऱ्यो भने फोहोरको समस्या हुँदैन। अब कर्मचारीको कुरा गर्नुभएको छ, कर्मचारी अहिले केही 3जना कर्मचारी नयाँ थपिनु भएको छ। यो अस्पताल सञ्चालन गर्ने उद्देश्यका साथ यहाँहरू आउनुभएको हो, नभए हाम्रो दरबन्दी अनुरूपकै कर्मचारी हुनुहुन्छ, नभए धेरै कर्मचारी हुनुहुँदैन हाम्रो संस्थामा। अहिले अस्पताल सञ्चालनका कारणले गर्दा उहाँहरू आउनु भएको छ र विविध कारणले अस्पताल सञ्चालन हुन सकेको छैन। खास अस्पताल किन सञ्चालन भएन भन्ने एन्सर दिने व्यक्ति खास म त होइन, अध्यक्षले पनि भन्नुहोला र पालिकासँग पनि यो यसको विषय हुन्छ। अब अस्पतालको विषयमा
डक्टर आउनुभएको थियो, फर्किनु भयो भन्ने कुरा आयो, त्यो के छ?
मलाई जानकारी भएअनुसार तपाईँको चाहिँ डाक्टर चाहिँ स्वास्थ्य चौकीमा आउनु भएको थियो। अस्ति हामी कार्यालयमा आउनुभयो, आएर चाहिँ शाखा प्रमुख पनि यतै हुनुहुन्थ्यो, अनि भित्र आउनुभयो, हामीसँग परिचय नै नगरेर जानुभयो डाक्टर, परिचय पनि गर्नु भएन, केही सोध्नु भएन, हाम्रो पद के हो, तह के हो, के काम गर्नुहुन्छ भन्नु भएन। मैले अनन्त उहाँ जाँदा चाहिँ ल ठिकै छ, यहाँ आउनु भएको छ, अब बस्ने वातावरण हामी बनाउँछौँ, जनतालाई सेवा दिनुपर्छ, यहाँलाई स्वागत छ, फेरि फर्किनु होला, पालिकासँग सल्लाह गर्छौँ भनेर जानुभयो हो। अब अस्पताल तपाईँको चाहिँ चलाउने भनेर नयाँ अरू कर्मचारी पनि आउनु भएको छ। अब नगरपालिकाले पनि यो विषयमा लागेको जस्तो देखिन्छ, खै के कारणले हो, कार्यान्वयन हुन सकेको छैन। अब तपाईँको आएको डक्टर चाहिँ यो नेपाल सरकारको स्कलरसिपवाला डक्टर हो, इन्टर्न दुई वर्ष इन्टर्न गर्नुपर्ने डाक्टर हुनुहुन्छ। उहाँले चाहिँ 1 वर्ष स्वास्थ्य सेवा कार्यालय दैलेखमा सेवा गर्नुभएछ र प्रदेश सामाजिक विकास मन्त्रालयबाट चामुण्डाबिन्द्रासैनी नगरपालिकाको आधारभूत अस्पताल सञ्चालनका लागि पठाउनु भएको चाहिँ रहेछ उहाँलाई रहेछ, तर उहाँ फर्किनु भयो। अब नयाँ डाक्टरको खोजीमा पालिका छ जस्तो मलाई लाग्छ। यो विषयमा थप अध्यक्षज्यूले भन्नुहोला र यसमा अब सकेसम्म यहाँहरूको प्रश्न पनि उठेको छ। त्यत्रो अघि दाइले भने जस्तै विषय एकदमै गहन विषय छ कि त्यहाँ अस्पतालको तपाईँको संरचना, करोडौँको संरचना बिग्रिरहेको अवस्था छ। हामी नागरिक भएर सोच्दा पनि तपाईँको चाहिँ एकदम दुःख लाग्ने कुरा छ, किनभने अन्यत्रका सबै ठाउँहरू अस्पताल शिलान्यास भएर सञ्चालन भइसके भनौँ न, उद्घाटन भइसके। अब यो त्यहाँको चिज चोरी पनि गरिराख्नु भएको छ कि हाम्रो 8 नम्बर मान्छे नै तोक्नु भएन। 8 नम्बर हामी आफै सार्वजनिक सम्पत्ति छ, जसरी जे जति कारणले, ठेकेदारको कारण हो, अरू केही कारणले जे गरेर पनि संस्था तपाईँको चाहिँ बन्न रोकियो नि त, रोकियो। हाम्रो राज्यको सम्पत्तिबाट बनेको चिज भएका सरिया, सिमेन्ट, त्यहाँको बालु उठाउन हामीलाई कति चोर्नु मन लागेको, त्यो चोरेर कति प्रगति हुने हो हाम्रो, त्यो गर्नु भएन नि। हामीले आफूले विकास चाहने हामी, अनि हामीले त्यो चिज बिगार्नु भएन नि। बरु तपाईँ हामी सबै मिलेर चाँडो अस्पताल चलाउनु पर्यो भनेर पैरवी गर्नु पर्यो। यो विषयमा एजेन्डा पालिकासँग पुर्याउनु पर्यो। हाम्रो तहबाट हामी लाग्छौँ, जनताको तहबाट, राजनीतिक दलको तहबाट, यो जनप्रतिनिधि तहको सबै तहबाट हामीले एक किसिमको दबाब दिन सकेको अस्पताल पनि चल्ला। कहाँनिर गएर यो तपाईँको चाहिँ विषयवस्तु अड्किएको हो, यसमा सुल्झाउनु पनि लाग्नु पर्यो। त्यहाँको चिजलाई थप नबिगारिदिनु हुन आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म अनुरोध गर्छु र त्यो बिगार्ने दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको चाहिँ थप यो विषयमा चाहिँ सजग बनाइदिन पनि म अनुरोध गर्छु। अब हामीले हेल्थ पोस्टबाट हामीसँग थप बजेट केही छैन। पालिकाले यो 5 वर्षमा पालिकाले र वडाबाट वडाध्यक्ष पनि हुनुहुन्छ। मैले प्रश्न चाहिँ होइन मेरो, हामीले बजेट नपाएको कुरा मैले राख्न चाहन्छु। 5 वर्षमा हामीले पालिकाबाट वडाबाट कुनै 1 रुपियाँ बजेट हामीले पाएका छैनौँ, बजेट पाएका छैनौँ। हामीले एउटा नितान्त तपाईँको चाहिँ आमा सुरक्षा कार्यक्रम अन्तर्गतको पैसा सुत्केरीलाई बाँड्ने, त्यही पैसाले नितान्त कार्यक्रम चलाएको छ। अलिकति बचेको व्यवस्थापकीय खर्च र कार्यालय चलाएका छौँ, नभए हामीले तपाईँको पैसा प्राप्त गरेका छैनौँ। यो विषयमा पालिकाले पनि अब नगर अस्पताल भन्दै बनाउँछौँ भन्दै हाम्रो हेल्थ पोस्ट तपाईँको चाहिँ भएको हेल्थ पोस्ट पनि पछाडि ब्याकमा परेको छ, त्यही उद्देश्य छ। अब हाम्रो उद्देश्य एउटा मात्रै छ कि अस्पताल चलोस्, त्यति बेलासम्म हामीले यो जनसरोकारका विषयहरू, पब्लिक हेल्थका विषयहरूलाई तपाईँहरूले हामीले अब संरचना सँगसँगै गुणस्तरीय सेवा दिने, कसरी जनतालाई सेवा दिने, कसरी जनतालाई दुःख नदिएर सेवा दिने, राम्रो सेवा दिने भन्ने विषयमा हामीले पनि सोचिरहेका छौँ। त्यो किसिमले स्टाफहरूमा छलफल पनि भइरहेको छ। यसको लागि यहाँहरू सबैले हामीलाई पृष्ठपोषण दिनुहुनेछ र सुझाव दिनुहुनेछ भन्ने अपेक्षा गर्दै अब औषधिको विषय आउँछ, उपलब्ध हुन्छ, सरकारले दिने चिज हो, हामीले लिएर बाँड्छौँ। हामीले आफूलाई व्यक्तिगत चाहिने चिज होइन, सबैलाई बाँड्न भनेर हामी बसेका छौँ। कोही कसै कर्मचारीको विषयमा केही छ, संस्थाका विषयमा केही छ भने संस्थामा गुनासो पेटिका राखिएको छ, व्यवस्थापन समितिको अध्यक्ष पनि यहीँ हुनुहुन्छ, हामी छौँ। विभिन्न समयमा गुनासो सुनवाई गर्ने, त्यस विषयमा छलफल गर्ने पनि गर्छौँ। यहाँहरूले गुनासो टिपाइदिनु होला, त्यो अनुसार हामी कार्ययोजना बनाएर अगाडि लाग्छौँ। हस्, धन्यवाद।
सस्तो लोकप्रियताको नाममा चाहिँ झुटा कुरा गर्न आउँदैन मलाई। जति गरेँ जति गर्न सकियो, जिम्मेवारी तपाईँले दिनुभयो हिजो, आज म कोसिस गरिरहेको छु। अब यहाँ कोही आवेगमा बोल्ने, अनावेगमा बोल्ने, अर्थ न बेअर्थले बोल्ने, आफ्नो तपाईँहरूले बुझिसक्नुभयो होला होइन। त्यो त क्षमता अनुसार उहाँहरूको पनि स्वाभाविक हो। अब बम्बा दाइले के के बोल्नु त्यो सुर न बेसुर केही बुझै बुझेन मैले। राम्रो पनि भन्नुहुन्छ, के बिग्रियो पनि भन्नुहुन्छ दाइले। अब उहाँको आफ्नो तरिकाले भन्नु होला, त्यो स्वाभाविक ठिक छ। अब विकास निर्माणको प्रस्तुति तपाईँले देखिहाल्नुभयो। विकास यहाँको अहिलेसम्मको आर्थिक वर्ष 82-83 मा कति बजेट थियो, कहाँ खर्च भयो भन्ने कुरा सचिवज्यूले रिपोर्टमा भन्नुभएको छ। त्यसको बारेमा हजुरहरू कसैले खासै त्यति क्वेसन गर्नुभएको छैन।
अब यसको लागि क्वेसन गर्ने पनि म आफै, जवाफ दिने पनि म आफै, होइन? त्यसो भए हुनाले अब समग्रमा अब गोपाल नेपालीबाट सुरु गर्नुपर्ने भयो। कहाँ जानुभयो त? उहाँ हुनुहुन्छ नै यहाँ?
नभए पनि सुन्नुहुन्छ, हुनुहुन्छ, सुन्नुहुन्छ, नभए अरूले पनि खर्नुहुन्छ।
हुनुहुन्छ नै? सुन्नुहुन्छ? अब उहाँले गाउँठाउँमा विकास बाटो पनि गएन, बत्ती पनि भएन, बाटो गएर पनि राम्रो भएन, जान लाग्यो, खेतबारी बगाइदियो भन्नुभयो। अब चाखावतबाट बिस्कुना ट्र्याक ओपन गर्दाखेरि अहिले बर्खा पनि बाटो चल्छ, त्यो बडा मजाको बाटो भएको छ, दुनियाँले प्रशंसा गरेको छ। तर केशव नेपाली हाम्रो अब यो आधा कर्मचारी भन्ने कि फुल कर्मचारी भन्ने वडा कार्यालयमा काम गर्नुहुन्छ, उहाँको घर र उहाँ गोपा नेपाली घर तलतिर माथितिर छ। त्यहाँनिर आउने भनेको पानी भनेको 10-15 मिटरको मात्रै पानी आउने हो। त्यो पानीलाई कुलेसी काटेर अलिकति खोलातिर छिराइदिएपछि त घर बच्यो। अब सबै कुरो अहिले बजेट छैन, म कहाँबाट ल्याइदिउँ करोड बजेट त्यो बाटोमा? त्यो भए हुनाले अनि अब अहिले राम्रो छ, त्यसलाई व्यवस्थित गर्नको लागि तपाईँहरू आफैले पनि काम गर्नुपर्छ, होइन? त्यसो भए हुनाले आगामी दिनमा त्यसको स्तर उन्नति त्यत्तिकै रहने बाटा त होइन नि ती। अहिले टोयलेटमा पर एकजनाको घर नजिक त्यो घरै गइजान लाग्यो भने अलिअलि जाली हालिदियो भने को ठेकेदारलाई त्यो ठेकेदारले जाली हालिदिएको छ, पर 0 पोइन्ट पुडमाला थाना मासतिर टोयलेटै गइगएको छ। अब विकास गर्दाखेरि कहिलेकाहीँ विनाश पनि हुन्छ। बाटामा ट्र्याक परेपछि मर्कामा पर्नुहुन्छ। एकजना मान्छे तल यहाँनिर बाटोनिर मेरो एकै गडो थियो, अहिलेसम्म मसँग घडेरी माग्नुहुन्छ के अरे हाम्रो भक्त नै के अरे टमट्टा कि कसको छोरा हो, तल म टिम लाइन भयो चाहियो भन्न लाग्यो। मैले अब उति बेला उम्किनलाई म तल मेरो जग्गा पास गरिदिनु भन्ने, ऊ अहिलेसम्म मलाई तल भए पनि चाहियो भन्न लाग्यो। त्यसो भए हुनाले अब यो बिस्तारै विकास रोकिन्न, बच्नु होला। अब बचाउने कुरामा हामीले गर्ने कुरामा हेरेर चाहिँ के गर्न सकिन्छ त्यो गरौँला। अब सडक स्तर उन्नतिको कुरा तल मैले सँगै सडक स्तर उन्नतिको कुरा जोडिदिएँ। अब पोहोर साल 40 लाख रुपियाँ थियो, अनि खाडाबाट भोटे चौतारा मध्य पहाडी जोड्ने हतर्के पिपलको रुखभन्दा अलिकति तलतिर पानी मुलासम्म सबभन्दा बिग्रिने भत्किने समस्यामा पर्ने बाटो बनेको छ। तर मान्छे के भन्छ थाहा छ, ठुला ठुला नेतागिरीका कुरा गर्ने, हिजो खोला खोल्सेरामा बगिरहेको पानीलाई त्यहाँ बग्नै नदिने, अर्का खोल्सेरा फालिदिने, अनि त्यो वाम पाइप ल्याएको पनि त्यहाँ हाल्नै दिन्न भनेपछि अब एकजना वडा अध्यक्षले के गर्छ भने समाजले साथ दिनु परेन। जुन खोलामा जुन खोल्सेरामा हिजो पुरानो पानी बगिरहेको थियो त्यो पानी त त्यहीँ सोलिन दिनु पर्यो त। अब अर्का खोलाको पानी पनि बाटैमा लगाइदिएपछि त बाटो बिग्रिने भयो। मैले अस्ति पनि तलि त्यो मध्य पहाडीमा चाहिँ बाटो खन्दाखेरि तलि माटो के अरे नाली पुरिएको छ, मध्य पहाडीलाई फोन गरेँ, मैले त सडक डिभिजनलाई दिइसकेको छु, सडक डिभिजनलाई फोन गर्नु भनेर भन्यो। सडक डिभिजनलाई फोन गर्दाखेरि त्यो भोलि 2 दिन पछाडि के अरे के अरे यो स्काभेटर के भन्छ यो जेसिबी आउँछ सर, त्यो भइहाल्छ भन्ने भयो। अब मान्छेलाई तुरुन्त चाहियो तले मकैबारी बगाइदियो। अब बर्खामा मैले पछि भने यता अफिसियल्ली रूपमा गर्ने कुरा मैले फलोअप गर्ने कुरा गरिरहेको छु, आउने कुरा आउँदै गर्छ, तर जोगिनु पऱ्यो नि सरकारका रिसले त्यहाँनिर हात बाँधेर बसिरह्यो भने त आमा बाउ त कसो घर जाला, मकैबारी जाला, त्यहाँबाट माथि कहाँ कहाँ बढी पानी आइरहेको छ त्यो उता खोल्याउनु 4-5 जना गएर घरका भनेर त्यसरी पनि भने के। अब तुरन्त सरकार आउने बेलासम्म त सरकार ध्वस्त भइहाल्छ त, त्यहाँ रातैभरि पानी आयो भने त त्यहाँ जोगिनु त पऱ्यो, माथि जहाँ बग्ने पानी थुनिया छ त्यहाँ अर्को गहिरातिर थुन के अरे खोल्याउनु पऱ्यो। त्यति काम गर्न 2-4 ढुङ्गा त यताउता गर्न सकिन्छ नि। त्यस कारण सडक स्तर उन्नति हुन सकेको छैन। सडक स्तर उन्नति हुनको लागि अब साङ्गे टाढाको कुरा अघि जसले क्वेसन गर्नुभएको छ धन्यवाद, अब 2-3 जनाले गर्नुभएको छ। साङ्गे टाढा र पाँच ठाँटीकातको बाटो पूर्वाधार विकास कार्यालय दैलेखले एकैचोटि टेन्डर गरे, त्यहाँको सम्पन्न भइसक्यो, यो अहिलेसम्म भएको छैन होइन। यो कर्मागत ठेक्का हो, ठेकेदारले अहिले पनि हरेक वर्ष पैसा आउँछ, हरेक वर्ष काम गर्छ, तर बर्खाको बेला नसकेका हुनाले बगाएर लैजान्छ। अब घाटा त्यसैलाई छ, फेरि अर्को वर्ष पैसा आउँछ। अब करिब करिब अहिले चाहिँ राम्रो बनाएको छ, यो वर्ष चाहिँ सक्ला भन्ने आशा गरौँ। त्यो 0 पोइन्टदेखि डौसुरको पल्लो छेउसम्मको चाहिँ कति छ त्यो छ। अब डौसुर बिन्द्रासैनी अनि भोटे के अरे विशाल बजारसम्मको जो बाँकी बाटो रहेको छ यो आर्थिक वर्षमा 1 करोड 6 लाख 7 लाख रुपियाँ आएको छ यही बाटोमा। अब बाँकी रहेको पोहोर साल 3 करोड आएको थियो, त्यो डौसुरदेखि उता त्यो जाली हाल्ने काम बाटो फराकिलो बनाउने काम हो, देख्नु भएको छ, राजेन साई ठेकेदार हुनुहुन्थ्यो, पुरी बाटो त ठुल्ठुला जालीहरू राखेको छ होइन, त्यो काम सक्यो। अब अहिले 1 करोड यो समपूरकबाट नगरपालिकाले सिफारिस गरेर प्रदेश सरकारलाई 2वटा योजना समपूरकमा पठाउनुपर्छ। यो नमान्य मन्त्री कसैले त्यहाँ त भनेर हुनेवाला छैन, नगरपालिका कार्यपालिकामा चाहिँ सिफारिस गरेपछि 1 नम्बर 2 नम्बर जो भएको त्यही बजेट आउने हो। अहिले त्यो बडाला बुढेली भन्ने पोहोर सालको समपूरक सङ्घीय समपूरकमा काम भइरहेको छ होइन, एकमुष्ट टेन्डर भयो, अहिले पनि त्यसैमा आउने बजेट हो। अब पोहोर साल पनि त्यसैमा आएको छ। अब त्यो बाटो बिचमा त्यो भएपछि समपूरक प्रदेशकोमा त यो मेन बाटो त मेरुदण्ड बाटो त यो नगरको यही हो, यसलाई बनाउनु पर्छ भनिसकेपछि अहिले डाँडाका डौसुर बिन्द्रासैनी विशाल बजार सडक 1 करोड 7 लाख, माथि ढले पिपल सिमसेरसम्म चाल्ने सिमसेरसम्मको 1 लाख 7 के अरे 1 करोड 7 लाख भनेर दुईटा योजना चाहिँ यो मेन बाटोको लागि आएको छ। अब यसलाई सधैँभरि यो नसकिन्जेलसम्म, यो कालो पत्र नहुन्जेलसम्मको लागि त्यसलाई नै निरन्तरता दिने र पर्सि माघ महिना पनि अझ त्यही योजनालाई नै हामीले सिफारिस गरेर त्यसमा हरेक वर्ष पैसा आइरहने बनाउने हो होइन। अब यो सडकको विषयमा यो भयो। अब गाउँका सडकहरूको स्थिति त हेर्नु भएको छ, अब हरेक वर्ष सफाइ गर्नुपर्ने हुन्छ, काहीँ भन्ने बोलिकन काहीँ प्रदेशबाट सङ्घबाट बजेट पार्न सक्यो भने चाहिँ अब ती स्तर उन्नति हुने हो। बर्खा के अरे हिउँदो बनायो बर्खा बगाइहाल्छ, त्यो भए हुनाले अब यो बिस्तारै हुने कुराहरू। अब यो 8 नम्बर वडामा चाहिँ बाटाको समस्या होला कहीँ जस्तो लाग्दैन मलाई, बस्ती सबै ठाउँमा बाटो पुगेको छ तर स्तर उन्नति हुन सकेका छैन। स्तर उन्नति बिस्तारै गर्दै गरौँला, पर्सि दसैँको बेला सफाइ पनि गरौँला। बाँकी यहाँ कुर्सीमा रहौँ, वडा अध्यक्ष हुँला नहुँला त्यो आफ्नो ठाउँमा रह्यो। भोलि यो गाउँठाउँको वडाको बाटाहरू जति पनि ट्र्याक अप्ठ्यारा अप्ठ्यारा ट्र्याकहरू ओपन गरिएका छन्। अब त्यो समस्या त अब ट्र्याक खोल्नलाई जनताले खोल्न बाटो लिँदिनन्, बस्तीमा लिँदिनन्, घर लिँदिनन् भन्ने समस्या हराएको छ। किनभने बाटो चाखावतबाट कोलपुर पनि छिर्या छ, कोलपुरबाट पोरी मध्य पहाडी पनि छिर्या छ, तर स्तर उन्नति मात्रै बाँकी छ। अब यहाँबाट मस्टामाडु पुगेको छ, त्यहाँ तली गान्जाबाट पहिल्यै छिर्या बाटो छ होइन, यहाँबाट सिमलखाडा जाने बाटो पनि छ, पुरी भोटिया चौताराबाट खारा जाने बाटो पनि छ। अब स्तर उन्नति भएको छैन ट्र्याक। अब यहाँबाट 9 नम्बर हुँदै तल खम्बडाँडा मेलघाटसम्म जाने बाटो छ। अब यी बाटाहरूको ट्र्याक खोल्नेमा समस्या छैन। अब यसको स्तर उन्नति गर्ने कुरामा चाहिँ हामी लाग्नुपर्छ। यो वर्ष बजेट नभए पनि अर्को वर्ष पनि सरकार त भइरहन्छ, सरकार त खालि पात्र बदलिएला, सरकार त भइरहने हो। त्यसो भए हुनाले सडक स्तर उन्नतिको कुरा त्यसरी हुन्छ। अर्को अब स्तर उन्नतिको कुरा त्यसरी हुन्छ। गोपा नेपाली अस्पतालको जेन्युन कुरा, मैले अस्पतालको कुरा नगर अस्पताल उद्घाटन, शैक्षिक हब साबिक चामुण्डामा बनाउने हिजो 74को सरकारले अथवा त्यहाँको त्यति बेलाको सरकार राजनीतिक दल अब सरकारका प्रतिनिधिहरूले गरेको सहमति सुनेको है त्यति बेला। शैक्षिक हब चामुण्डा बनाउने, सेन्टर प्रशासनिक हब चाहिँ जम्मूकान्त भइगयो नगरपालिकाको कार्यालय सहित होइन। अब चाहिँ यो के भन्छ स्वास्थ्य हब चाहिँ साबिक बिन्द्रासैनीमा गर्ने भन्ने सहमति अनुसार यो नगर आधारभूत अस्पताल यहाँ आएको हो है, बुझ्नुपर्ने कुरा। अब यहाँ आइसकेपछि देशका 753वटै पालिकामा एकैचोटि नगर आधारभूत अस्पतालहरू शिलान्यास भएका हुन्। कोही तदारुकता जनप्रतिनिधि अथवा त्यहाँको जनता सबैको कुरा तदारुकता, त्यो खालको तत्परता अथवा नजिकको सेवा सुविधा पहुँच भएको आधारमा कोही सम्पन्न भए, कोही अब अधुरै छन् भवनहरू, यस्तै यस्तै अल्पत्रै अवस्थामा छन्, कोही शिलान्यास नै भएका छैनन्। अब यो छेउमा भयो, हिजो मेयर सूर्यबहादुर साई जम्मूकान्त हुनुभयो, अहिले गणेश कुमार साई चामुण्डाको हुनुहुन्छ साबिक होइन। अब यो अस्पताल 8 नम्बरमा छ साबिक बिन्द्रासैनीमा। अब यो अस्पताल नबनाउने भने होइन, हिजोको सरकारले भने पनि होइन, अहिलेको सरकारले पनि भने होइन, प्रक्रिया बढ्या हो। पैसा यसलाई एकमुष्ट रूपमा नगरले टेन्डर गरिदिया हो, टेन्डर परेर ठेकादारले त्यहाँसम्म पनि पुर्याएको छ। हरेक वर्ष यो कर्मागत हो, कर्मागत बजेट आउँछ यो आधारभूत अस्पतालमा। जति यो आर्थिक वर्षमा पैसा आउँछ त्यति चाहिँ के अरे ठेकेदारले काम गर्दै जाने हो। अब यो कति वर्ष अब करिब करिब यसको अवधि सकिन लागेको छ। अब यो ठेकेदारले माथि त्यहाँसम्म काम पुर्याइसकेपछि गत वर्ष चाहिँ पैसा कम आयो, मैले काम गर्न सकिनँ, जेठको महिना पैसा आयो भन्यो। अब उति बेला चाहिँ 18 करोडको कि 11 करोडको एकमुष्ट टेन्डर भएको छ, उसले 18 करोडको उसले 11 करोड 12 करोडमा पार्या छ। तर उहिले बनाउने समयावधि कति अब 3 वर्ष 5 वर्ष कतिको छ, त्यो करिब करिब त्यसको पुरा हुन लागिसक्यो। त्यो टिडिआर कन्स्ट्रक्सन भनेर उसले लगेको हो, अछामको मान्छे हुन्, अब काठमाडौँ बस्छन् कता बस्छन् थाहा छैन।
तर यसलाई तुरुन्त काम गरेन, किन रोक्यो, पैसा आएन भन्ने नाममा किन रोक्यो भनेर चाहिँ नगरपालिकाले चाहिँ अस्ति नै सूचना गरेर यसलाई तुरुन्त जवाफ दिन भनेर चाहिँ कार्यपालिकाले निर्णय गरेर पनि अगाडि पठाएको छ। अब यसलाई हामीले भन्यौँ कि अब यसले काम यसको चाहिँ यो ठेक्का रद्द गर्नुपर्छ। ठेक्का रद्द गरेर बाँकी रहेको जति पैसा हो त्यो पैसा चाहिँ पुनः टेन्डर गर्नुपर्छ भन्ने आवाजले चाहिँ कार्यपालिकामा उठिसकेपछि उसलाई स्पष्टीकरणको लागि पत्र लेख्ने काम, कार्यपालिकाको निर्णय, उसको जवाब आइसकेपछि सन्तोषजनक जवाब अथवा बनाउन सक्ने सङ्केत देखिएन भने अब यसलाई चाहिँ ब्ल्याक लिस्टमा राखेर ठेक्का रद्द गर्ने कि भन्ने छ। तर ठेक्का रद्द गर्न सजिलो छैन, गाह्रो छ। किनभने डुङ्गेश्वरको तल्लो डुङ्गेश्वरदेखि माथिल्लो डुङ्गेश्वर के अरे दुल्लो आउने बेलाको थोरै सडक खण्ड छ, त्यसको सडकको चाहिँ टेन्डर रद्द गर्नको लागि 3 वर्ष 4 वर्ष लाग्यो, मैले पनि सुनेको छु। यी ठेक्का त्यस्तो खालको हुँदो रहेछन् होइन।
अझै भएको छैन, कयौँ कयौँ वर्ष भइसक्यो।
त्यो भावनाले अब त्यसैलाई नै अत्याएर चाहिँ चाँडोभन्दा चाँडो त्यो भवन पुरा गर्न लाउने कि त्यसको लागि नगरका प्रतिनिधिहरू, नगरका पदाधिकारीहरू होइन, नगरका मेयर उपमेयर लगायत यहाँ क्षेत्रका मान्यहरू सहित चाहिँ त्यसमा लाग्नुपर्छ र माथि स्वास्थ्य मन्त्रालयसँग कोअर्डिनेसन गरेर बाँकी रहेको पैसा एकमुष्ट एक वर्षमा पठाइदिनुहोस् है, पहुँच भएपछि हुन्छ त्यहाँ आवाज दिएपछि। जस्तै 11 करोडमा उसले 6 करोड 5 करोड ल्याएर काम गरिसकेको छ, बाँकी रहेको 5 करोड चाहिँ 1 करोड आधा करोड 50 लाख नपठाउनुहोस्, एकमुष्टै हालिदिनुहोस्, उसले काम फटाफट गर्छ एक वर्षभित्र भन्ने तरिकाको फलोअप गर्यो भने चाँडो बन्ला भन्ने लाग्छ। यसमा कसैको दोष छैन। अब नगर अस्पताल यहाँ हाम्रो स्वास्थ्य चौकी लैँटी बिन्द्रासैनी अरू अरूको ठाउँभन्दा भवन ठिकै छ, अब त्यहाँ बन्दै गर्ला तर अस्पताल त सञ्चालन गरौँ भन्ने आवाज मैले उठाएको हिजोदेखि आएदेखि हरेक कार्यपालिकामा निर्णय पनि भएको छ गर्ने भनेर। त्यस पछाडि सामाजिक विकास मन्त्रालय, प्रदेशको सामाजिक विकास मन्त्रालयमा डाक्टर पठाइदिनु हुन भनेर कार्यपालिकाको निर्णय पनि छ। हामी गएर व्यक्तिगत रूपमा सामूहिक रूपमा पनि हामीले माग गरेका छौँ। त्यो अनुसार दुई दुईवटा डाक्टर आयो, दैलेख बजार बस्यो। अहिले पछिल्लो अघिल्लो डाक्टर त त्यहीँबाट सरुवा भएर कता गइसक्यो, जेन्ट्स हुनुहुन्थ्यो। अर्को अहिले अस्ति नै भर्खर आएको, अघि सरले पनि निकाल्नुभयो, दीपक सरले, एकजना लेडिज डाक्टर आउनु भएको थियो अरे, वडासँग अथवा नगरसँग सम्पर्क समन्वय के के भयो भन्नुभयो। आउनु मैले पनि त्यही कार्यपालिकाको अथवा त्यहाँ मेयर र उपमेयर सब हाकिम बस्या होला, त्यो को मान्छे यसो हेर्दा बुझ्दै कुरा सुन्दै गर्दा डाक्टरको रहेछ, मैले त्यहीँ सुनेँ, म त यहाँ बस्दैन क्या भन्ने खालको सङ्केत बुझेँ। अनि मेयरले पनि त्यहाँ लेक्चर दिइरहेको सुने मैले, मेयर साहबले त्यहाँ लेक्चर दिइरहनु भएको थियो, तपाईँ बस्ने भए बस्नुहोस्, नबस्ने भए पनि नबस्नुहोस्, क्लियर कुरा गर्नुहोस् भनेर। त्यसो भए उहाँ चाहिँ अघि हाम्रो इन्चार्जले भने जस्तै इन्टर्नसिपमा चाहिँ छात्रवृत्ति कोटाबाट चाहिँ उहाँ डाक्टर पढ्नु भएको, केही समय चाहिँ यस्तै अस्पतालहरूमा गएर चाहिँ इन्टर्नसिप गर्ने भनेर सरकारले तोके आउँछ अथवा सेवा दिने है ग्रामीण क्षेत्रमा भनेर आउनुभयो। अब उहाँ मधेसी मूलको जस्तो लाग्यो मलाई, मधेसी मूलको डाक्टर साहब हुनुहुन्थ्यो लेडिज। अब उहाँ दैलेख बजार बसे, यहाँ बजार बस्न रुचाउनु भएन। अब त्यो कारबाही हुने रहन्छ, पठाउने पठाए पनि पठाए ठाउँ नबसेपछि कारबाही हुने मेकानिजम भइदियो भए तिनलाई यहाँ बस्न बाध्य भउन्थ्यो, नबसे पनि हुँदो रहेछ। अब त्यो पठाएको कि औचित्य भयो होइन।
अन्त गएर पनि सेवा गरेर होला नि त्यो भएर।
त्यसो भए हुनाले उहाँ जानुभयो, अब उहाँलाई केही कारबाही गर्ने मेकानिजम भएन। अब हामीले पनि अब तपाईँ बस्नै पर्छ भने थुनेर राख्ने कुरा भएन। त्यो भए हुनाले अझ फेरि तपाईँले पठाएको डाक्टर यहाँ बसिदिनु भएन, हजुर अर्को डाक्टर पठाइदिनु पर्यो भनेर हामी पनि अब नगरको कार्यपालिकाको निर्णय होस् चाहे नगरको मेयर उपमेयर, अब मैले स्वयं व्यक्तिगत रूपमा पनि वडा अध्यक्ष सामाजिक विकास मन्त्रालय गरेर फेरि अब डाक्टर चाहियो भनेपछि डाक्टर पठाउनुहुन्छ, डाक्टर पठाएपछि आउनुहुन्छ भन्ने आशा गरौँ र डाक्टर यो अस्पताल उद्घाटन गर्ने भनेर चाहिँ अब यो अस्ति एकजना ल्याब अनि एकजना कार्यालय सहयोगी अनि त्यस पछाडि डाक्टरको सहितको भ्याकेन्सी भएर चाहिँ स्टाफहरू पनि यहाँ आइसक्नु भएको छ। आएर उद्घाटन मैले अस्ति पनि मेयर साहबलाई हामीले उद्घाटन भन्यौँ, उद्घाटन उसले एउटा कुरा त्यहाँ के क्वेसन गरिरहेको थियो भने डाक्टरले स्वास्थ्य चौकी रहेछ, म कहाँ त्यहाँ बस्ने भन्ने जस्तो कुरा गर्नुभयो। त्यो स्वास्थ्य चौकी हिजो थियो, त्यसैलाई समायोजन गरेर नगर आधारभूत अस्पतालमा समायोजन गरेर अस्पताल सञ्चालन गर्ने निर्णय छ। त्यो बोर्ड चाहिँ म भोलि नै हटाउन लगाइदिन्छु, नगर आधारभूत अस्पताल लेख्न लगाइदिन्छु, बस्नुहुन्छ त भनेर मैले मजा गरेँ। अनि त्यहाँ आनाकानी गर्नुभयो, उहाँको बस्ने मनै रहन्छ। त्यसो भए हुनाले अबको केही दिनमा चाहिँ डाक्टरको पनि कुरा सुनाउने, के अरे न्युक्लियरको लागि चाहिँ डाक्टरको प्रोसेस पनि अगाडि बढाउने र यो अस्पताल पनि आर्थिक वर्षमा चाहिँ यो साउनबाटै यो आधारभूत अस्पताल हो भनेर पहिचान दिनको लागि नगर के अरे यो स्वास्थ्य चौकीलाई नै त्यहाँ बोर्ड झुन्डाएर चाहिँ अगाडि बढाउने भन्ने छ। अब यो अस्पतालको अघि कुरा गर्नुभयो, थितिको कुरा, अब अस्ति प्रकाश विक्रम साई भन्ने इन्जिनियर हार्ट एट्याक भएर बित्नुभयो, हजुरहरूलाई थाहा छ। त्यही अस्पताल हेरेको पछिल्लो दिन बित्नु भएको। त्यहाँ पुरै सेटिङ गरेर पुरा के भन्छ त्यो सरियाभरि त्यो 16-20 एमएमका सरियाहरू सिमेन्टहरू त्यहाँ त्यो सब केही पनि छैन। अब केही भनेर छैन भनेर हाम्रै जनतालाई कति गाली गरौँ। त्यहाँ त्यो पर भुलुको आएन, अछामको आएन। अब यहीँ सेरोफेरोमा रहेका अथवा यहीँ हाम्रै पालिकाका अथवा हाम्रै वडाकाले केही बदमासी गरे कि अब यो थिति पनि कतिलाई समाइसक्नु, तर लाज मान्नुपर्ने जसले जसले चोर्नु भएको छ, यदि भगवान छन् भने तिनको स्थिति जस्ताको तस्तै सधैँ चोर्ने होस् भन्ने। अब यो शराब दिउँ, अरू त्यहाँभन्दा बढी घर गइकन कति कारवाही गरौँ हजुर, होइन हजुर? जहाँ जति चोर्नु भएको छ तिनका भाइ छोरा, अब छोरा नातिको त नजन्मिनेको त दोष होइन, तिनको जिउने समय अवधिसम्म जति उमेर रहेको छ बाँकी चोर्नेहरूको तिनको त्यस्तै मागेर जाओस् भन्नु पर्यो। अब वडाको पनि भइगयो, वडाका हिसाबले वडा 8 नम्बरमा भनेको छ होइन। नजिक यतिवटा दलित बस्ती, हिउँडा आफ्नै बस्ती छ, अब क्या त कसले लियो भनौँ। अब पोरीको चोर्ने नि हिउँडाको नि भन्ने भइदियो, अब पोरी मस्टामाडुका लियो भने हिउँडाले चोर्यो भनिदिने भयो, डौसोटाले लियो भने हिउँडा 8 नम्बरकाले चोर्यो भनिदिने भयो। अब कस्तो बर्बाद छ भन्नुभयो। त्यसकारण तर 8 नम्बरका पनि चनाखो हुनु पऱ्यो नि त। अब त्यो नजिक नजिक देखेपछि त समात्ने हो खास, कसैले त कसैले न, तपाईँले समाते पनि हुन्छ, मैले समाते पनि, जनप्रतिनिधिले समात्ने भन्ने ठेका छैन। त्यहाँ त सामान्य त्यहाँ नजिक वरिपरि को छ, त्यहाँको दलित होस् चाहे ठकुरी होस् चाहे ब्राह्मण, जसले देख्यो सानो बच्चा त्यहीले लग्दैछ भन्ने भए त हुँदैन नि। त्यसकारण यो अस्पतालको स्थिति त्यो छ। विकास चाहिँ पछाडि सर्दैन, अगाडि बढ्छ। त्यसकारण अस्पताल सुरु हुन्छ, त्यहाँबाट सेवा पाउने कुरामा चाहिँ हामी केही समय लाग्ला तर पाइन्छ भन्ने कुरामा आश्वस्त हौँ। अब त्यो पोजिटिभ नेगेटिभ मात्रै सोध्ने होइन, पोजिटिभ बुझौँ भन्ने लाग्छ।
ल्याइदिनु न, 5वटा ल्याइदिनु न, 5।
त्यसै गरी अब शिक्षाको कुरा आइसक्यो होइन। अब शिक्षाका गतिविधि दुईवटा मावि छन्। माविको कुरा अघि सुनिसक्नुभयो, 11 र 12 को समस्या हो। के यहाँ आदर्शका कुरा गरी हुने हो? विद्यार्थी भए पो 11 12 जोइन हुन्छ त। अनि हिजो महत्त्वाकांक्षा आधारमा 11 12 चलाउने भन्ने, अब 11 12 चलाउने बेला टेक्निकल्ली कुरा के के चाहिन्छ, बेसिकल्ली, अनि त्यसको मापदण्ड, अनि कसरी व्यवस्थित अभिलेख सबै राखिदिएर त्यसलाई व्यवस्थित बनाउँदै पो गए पो हुने हो त। अब त्यो इक्जामै दिन पाएनन् भन्ने सुने, त्यसकारण यहाँ 11 12 चल्दैन। मैले पहिला पनि भनेको बिन्द्रासैनीमा त यहाँ न परको दोष छ न अरू कसैको दोष होइन। हिजोदेखि व्यवस्थित भएन, अहिले विद्यार्थी आउँदैन। विद्यार्थी कोही जम्मू त पठाइदिन्छ, कोही कतै पठाइदिन्छ, यहाँ आउँ लाग्यो पनि पाउँदैन। अर्को स्कुलको पनि त्यही समस्या होला। स्कुल त 4-5वटा छन्, तर स्कुल समायोजन नगरिकन स्कुल क्षेत्रको विकास हुँदैन। समायोजन भन्ने कुरा पहिला आलोचना हुन्छ, समुदायमा स्कुल हुन्छ, समुदायमा स्कुल भइसकेपछि अहिले त मदन चौर 5 चलेको थियो, अहिले त चुप्प बस्नु भएको त आनन्द, 3सम्म ठिकै रहेछ भन्नुभएको त, गाली गर्नुभएको छ र सुरु सुरुमा आवेग आउँछ त, यहाँ घटाउनु पर्छ, स्कुलहरू घटाउने, ग्रेड घटाउने, त्यो कुरा चाहिँ नगरिकन चाहिँ स्कुल चाहिँ व्यवस्थित हुँदैन। खालि स्कुलका भवन मात्रै बनाउने, विद्यार्थी नहुने, कम्पिटिसन तेरो स्कुल मेरो स्कुल भनेर। त्यसो भए हुनाले स्कुल व्यवस्थित बनाउनुको लागि, गुणस्तरीय शिक्षा दिनको लागि स्कुल समायोजन गर्ने, अलि सुझबुझका साथ सबै यहाँ क्राइटेरिया, यहाँ क्षेत्रका जनताको पनि आशा अपेक्षा सुझाव लिएर चाहिँ समायोजन गर्ने, व्यवस्थित बनाउनलाई रिसले होइन कि अघि कसले भन्नुभएको थियो यहाँ वडा कार्यालयमा आएको यो पूर्वाग्रह गर्छन्, पार्टी लाउँछन् भन्नुभयो, जसले लगाएको छ अब यो के गरौँ, उइका के अरे के भन्छ आहना भन्छ कि के भन्छ, यो क्रिया काट्ने, क्रिया काट्यो भने अझ फेरि यो क्रिया काट्ने यो युगमा भन्ने होला। त्यस्तो कसैले गरे छैन, भुलचुक कतै देखिन गएको छ त्यस्तो खालको। कहिलेकाहीँ मौन बस्ने नाममा आफ्नै तनाव हुन्छ, कहिलेकाहीँ कोही बोल्दिएन भन्ने नाममा पनि मौन अर्का पार्टीको सम्झै क्या, म अर्को समुदायको तल्लो समुदायको सम्झै क्या भन्ने पर्या होला। त्यस्तो खालको मबाट पनि छैन, मेरो स्टाफहरू अब वडा कार्यालयबाट पनि त्यस्तो नहोला जस्तो लाग्छ। अब यहाँ भएका सरकारी समुदाय स्वास्थ्य छ, विद्यालयहरू छन्, विद्यालयमा पनि त्यस्तो भएको होला जस्तो लाग्दैन मलाई। त्यसो भए हुनाले यो चाहिँ उहाँहरूले परेको जसले भन्नुभयो, जसलाई लागेको छ त्यो उहाँको भित्रको त्यो भूत मात्रै हो, भ्रम मात्रै हो, भूत हो भन्ने सम्झिनु होला। हामीलाई त्यो लुटेर लैजानुपर्ने केही छैन। यहाँ कसैलाई काखा कसैलाई पाखा गरेर केही गर्नु छैन, लुट्नु पर्ने केही छैन। कसैलाई नजिक बनाएर पुरा नजिक बनाएर के के गर्ने र कसैलाई टाढा बनाएर पुरा अर्कै गर्ने खालको त्यस्तो खालको कुरा केही पनि छैन। बस्ती खानेपानी भएको छ, तपाईँहरूले त्यो बाटो तलतिर गोपाजीले ऊ मात्रै गएको देख्नुभयो, के अरे थोरै पानी बगेको मात्रै देख्नुभयो। त्यहाँ 18 लाखको 24वटा 25वटा अथवा कतिवटा 23-24वटा धारा बन्दैछ दलित बस्तीमा। अब खारा धमालबाडामा पहिल्यै पानी बनिएको छ, अब 26वटा। अब यहाँ कोप्चा धारा र नाव धारालाई बुढाबाडा कनाटबारा सबैतिर चाहिँ पानी खुवाउने हो। अब यहाँ खानेपानीको लागि बिन्द्रासैनी मन्दिरमा लिफ्टिङ ल्याइएकै छ 29 लाखको करिब करिब। त्यो कार्य के अरे स्कुललाई पनि होला, बचेपछि यतातिर ओडालाई पनि होला, सदुपयोग गरौँला भन्ने छ। अब यो ओडा कार्यालयको सवालमा तपाईँहरू उठिहाल्नुभयो, धेरै मान्छे छैन, हुन त कुरा सुन्ने कोही छैन भनी क्यार। अब यो जवाब, यो ओडा कार्यालय यत्रो किन चाहिन्थ्यो, यो मन्दिरतिर के दुनियाँभरको लगानी गरे? मैले यो ओडा कार्यालयमा स्कुलको बजेट ल्याएको पनि होइन, यो कृषिको बजेट पनि ल्याएको होइन, तर ओडा कार्यालय भनेपछि यो ओडा कार्यालय यत्रो भवन चाहिन्छ भनेर बनाएको पनि होइन। तर यो डाँडोमा चाहिँ हिजोको सेन्टर ठाउँ हो, यो केन्द्र भाग हो, यो साबिक बिन्द्रासैनीको, यसलाई विकास गर्नुपर्छ। अहिले हेर्नुहोस्, अब छाडा आउँदैन यहाँ, यहाँ व्यवस्थित हुन्छ, यहाँ हराभरा हरियाली हुन्छ। यहाँ आएपछि 2-3 के अरे 10 मिनट बसौँ, के अरे को लागि आएको मान्छे आधा घन्टा बसोस्, आधा घन्टालाई 2 घन्टा बस्ने खालको वातावरण हुनुको लागि तपाईँहरूले साथ दिनु पर्यो। यत्तिको भइरहेछ, अब यसलाई अझ व्यवस्थित बनाउनुको लागि तपाईँहरूले साथ दिनु पर्यो। त्यसो भए हुनाले पर्यटन पूर्वाधारका हिसाबले राम्रो होस् भन्नको लागि वडा कार्यालय यहाँ मन्दिर भएको हुनाले यस्तो वडा कार्यालय बनाइएको हो। यो वडा कार्यालयको लागि माई महल नै राखिया छ, यो नामै माई महल राख्ने हो, तपाईँले यो बुझ्नु होला। अरू अब यहाँ मन्दिरको विकासको लागि लागि परेका छौँ, खानेपानी लिफ्टिङ सहित ल्याइएको छ। अब यो कतिको दिगो हुन्छ भन्ने कुरा हेर्दै जाउँ, राम्रो बनाउन कोसिस गरौँ। गर्दा गर्दै भएन भने अब घाँटी काट्नु केही छैन, नबिगारौँ, सके जति कोसिस गरौँ विकास निर्माणमा, गाउँठाउँ बनाउने नाममा, आफ्नो भूगोल बनाउने नाममा। तर सके गरौँ, नसके असहयोग नगरौँ। सबैको कुरा त्यही हो, म पनि त्यही हो, सबैलाई हुने कुरा पनि हो। त्यसैले यहाँहरू सबैलाई अरू केही कुरा छ भने चाहिँ भन्नुहोला। अरू करिब करिब कसैको जवाब। अब यो मागको कुरा गर्नुभएको छ, म जनज्योति आबी मदन चोर घेरबारको कुरा गर्नुभएको छ, यो मागकै कुरा भयो। अब यहाँभन्दा पनि त्यो अब सरसल्लाह गरौँला, सकेपछि नगरसँग पनि कुरा गरौँला। अनि अर्को कुरा कसले अर्को माग पनि गर्नुभएको थियो, एउटा पर 7 नम्बरको मन्दिर पऱ्यो, म 7 नम्बरबाट हाल्न पाइनँ, यताबाट हाल्न सकिन्छ कि भन्ने आशा हो। कहाँ जानुभयो उहाँ? अब कति सकिन्छ, के गर्न सकिन्छ अब गरौँला।
आठकै भोटर हो भन्नुहुन्थ्यो।
तर कुरा के बुझ्नु होला भने ओडामा बजेट हुन्छ भन्ने कुरा दिमागबाट हटाइदिनु। यो औपचारिकता निभाएको बजेट नगरकै हो। ओडा अध्यक्ष बनाइसकेपछि अलिअलि ओडा अध्यक्षले छाने योजना पनि दिनु भने 20-25 लाख 30 लाख रुपियाँ त्यो वाहियात दिएको कुरा हो। यहाँबाट योजना पठाउने हो हामीले बस्ती स्तरका सङ्कलन गरेर, त्यहाँ नगर सभा बसेर चाहिँ अथवा त्यहाँको योजना तर्जुमा समिति बसेर हरेक वडाका चाहिँ योजना छान्ने हो, त्यसमा कति कति बजेट दिन सकिन्छ दिने हो। यो उल्टो प्रक्रिया, यो त्यही भएर त यो गणतन्त्र के व्यवस्थामाथि अलिकति समस्या आएको छ त। अब न हाम्रो खाता चल्छ न चेक चल्छ। हेर्नु यो रङ रोगन लागेको त 20-22 हजार रुपियाँ नै यो सचिवको प्याकेटबाट गइरहेको छ। अघि सुनाउनु भयो 2,65,000 कार्यालय व्यवस्थापन भनेको त्यो खर्च गर्न दिएन, 50,000 त फाइबर नेट काटेछ, 2,15,000बाट यो यही यस्तै यस्तै मिलाउँला टाको टुक्को भन्यो, रङ रोगन टाटो कुटो 2-4 दिन यो मेहनत लागा यो सब टाको टुक्को 80,000 अर्को खर्च भएको रहेछ, 20,000 केशवजीको खर्च भएको रहेछ। अब त्यो कहाँबाट तिर्ने? यहाँ 1 रुपियाँ चलाउन पाइन्न, यो कापी पनि उतैबाट दिन्छ। न सचिवको चेक चल्छ न वडा अध्यक्षको चेक चल्छ, पैसा अनि हजुरहरूको आशा वडा। तर योजना लिएर जाने हो हामीले। तपाईँहरूको माग अघि भन्नुभयो घेरबारको कुरा लिनुभएको छ, अघि कसैले टोयलेट भन्नुभएको छ, कहिले चाहिँ बाटो मन्दिर भन्नुभएको छ, होइन? अब यस्तै यस्तै योजनाका कुराहरू नगरमै लिएर जाने हो। वडाबाट सम्भव भयो भने त्यही 30 लाख दिएको छ, सम्भव भयो भने गर्ने हो। यो अधुरै छ, हेर्नुहोस्, यो फिनिसिङ गर्नै छ, यतातिर यो बनाउनै छ, होइन? यो त्यत्तिकै गाईगोठ पनि बनाउनु भएन, उतातिर धर्मशाला पढाएको छ, त्यो धर्मशालालाई पनि अलिकति आध्यात्मिक या यत्रो यो बिन्द्रासैनी माई मन्दिरलाई मैले बुझेको, मैले गर्न खोजिरहेको प्रयास के हो भने सबै दाजुभाइको सहयोग पनि छ, सबै आम भक्तजनको सहयोग पनि छ। मैले यसलाई हिजो मन्दिर भन्दै यसलाई शक्तिपीठको रूपमा विकास गर्ने हो। शक्तिपीठ भनेपछि छुट्टै त्यो पावर आएर भन्ने हुँदैन, यहाँको विकासले, विकासको गतिले, यहाँको संरचना, यहाँको सरसफाइ सबै कुराले निर्धारण गर्छ। त्यस कारणले यसलाई बिन्द्रासैनी माई भगवती देवीको मन्दिरलाई बिन्द्रासैनी माई शक्तिपीठका रूपमा पहिचान दिनको लागि यसलाई यसरी यसको भौतिक पूर्वाधारदेखि लिएर यसको सुरक्षाको कुरा अगाडि बढाइएको छ। त्यसकारण अब यो मन्दिर पुरातात्विक हो, यसको स्वरूप बदल्न पाइन्न। त्यसो भए हुनाले मन्दिर बनाउनलाई अलिकति त्यो पुरातत्व विभागको पनि अलिकति अनुमति लिनुपर्छ। यो स्वरूपभन्दा अर्को स्वरूप बनाउन मिल्दैन। यसको स्तर उन्नति गरेर थाम अलिकति एट्र्याक्टिभ रूपमा अथवा आकर्षक रूपमा चाहिँ यसका बुट्टा सुट्टा बनाएर ट्याङडुङ अलिकति राम्रो हेर्न लायक मन्दिर बनाउनुपर्छ भन्ने छ। तर अहिले अब के कति गर्न सकिन्छ, अरू अरू पूर्वाधारको विकासहरू भइरहेको छ। अब यसमा तपाईँहरू सबैले सहयोग गर्नुपर्छ। यो अहिले काम गरेको जम्मै मुख्यमन्त्री रोजगारका मान्छेहरू लगाएर बनाएको यो गेट सेट बनाउँदैछौँ हामी। तलतिरबाट यो बाटो, पुलतिर पनि बाटो थियो, अब त्यो बाटो क्यान्सल भयो।
अब यो बाटो यताबाट आउने, यता सोल्लेडीतिरबाट 7 नम्बर यतातिर आउने बाटो आउने भने यही बाटो, उता हतर्केतिरबाट आउने बाटो पनि यही बाटो, कोही माथि सडकबाट आउँछन्, कोही तलतिरबाट आउने भण्डारी गाउँबाट पनि यही बाटो हुन्छ। यो मेन बाटो यहाँ तलैसम्म भएको छ। यो मुख्यमन्त्री रोजगारबाट भया योजना हो। हेर्नुहोस् है, यो रोजगारका मान्छेहरूले अब धौधौ गरिकन बनाएको, यो मिस्त्री जबरजस्ती यसो बनाऊ उसो बनाऊ भनेर धागो सागो आफै हाल्न लगाएर भए पनि लागेर साथीभाइ अध्यक्ष लगायतका यहाँ समाजसेवीहरू पनि लाग्नु भएको छ। मैले पनि फलोअप गरेँ हुनाले यत्तिको काम गरिरहेको छ होइन। अब यो मन्दिरमा रोजगार दिनको लागि यहाँ काम गर्ने यहीँको यहीँ वरिपरिको दाजुभाइहरू हुनुहुन्छ। मैले यो रोजगार तपाईँहरूले 20-25 हजार 30-35 हजार कमाउनु पर्छ भनेर मैले चाहिँ यहाँ योजना तपाईँहरूको पैसा कमाउनु होला, रोजगार पाउनु होला भनेर बनाएको होइन। यो मन्दिर राम्रो बनाउनु होला, यहीँ यो राम्रो आफ्नै मन्दिर हो भनेर मजाले म काम गर्नु होला भनेर यहाँ योजना हाले हो भनेर पनि यो काम त्यसरी सम्झाएर पनि काम गराइयो के। अब कति राम्रो गराउन सकियो कति सकिएन आफ्नो ठाउँमा रह्यो। अब लिफ्टिङको कुरा उता ढुङ्गे धारा बन्दैछ, बिना पानीको ढुङ्गे धारा बन्दैछ है। अब यो पनि पुरा पञ्चकोशीको बजेट यहाँ 29 लाख छिराएर यहाँ टेन्डर गर्न लाएर यहाँ हाले हो है। अब यहाँ खानेपानीको ट्याङ्की बनिसक्यो, पर गुनाबाडी पनि बनिसक्यो, तर सर्वे भएको खारो यहाँ तलतिरपट्टि हो के त्यो ठाउँ फुर्के सल्लाह भन्ने यहाँ तलतिर दलित बस्ती छ, त्यहाँको पानी हो सिद्धा थानको। तर कुनै पनि हालतमा 15 महिना दिनसम्म त्यहाँका मान्छे तलको हाम्रो के अरे नेपाली तिनीहरू आफ्नो पानी दाबी गरे, 5वटा धारा घरै पुर्याइदिउँला भनेर पनि तिनीहरूले केही हालतमा मेरो पानी हो भनेर मानेन। त पानी त कसैको हुँदैन, पानी कसै न कसैको जग्गामा त हुन्छ त, नभए जङ्गलको जङ्गलले दिन्न भनेपछि पानी नल्याउने हुन्छ त भने। त्यसो भए हुनाले हुन्छ त्यो सकिएन, कति लड्नु अब बुझाइ त्यहीँसम्मको भने सक्दै सकिएन, क्यान्सल गर्नुपर्ने थियो परिस्थितिले, टेन्डर रद्दै गर्नुपर्ने थियो, काम हुन्थेन। तर जुक्ति बुद्धि लाएर यता छ है पानी भनेर कन्भिन्स गरेर त्यहाँको हाकिम डीलाई कन्भिन्स गरेर चाहिँ यता पनि पानी छ है, यता दिन सजिलो, त्यति दूरी हो हजुर है, त्यहाँभन्दा बढी खर्च हुन्न है भनेर जेनतेन हात पाउ जोडिसकेपछि यताबाट भइरहेछ। अब कतिको सक्सेस हुन्छ, काम गरिरहेछ ठेकेदारले। अब यो यति हो मुख्य मुख्य योजना। अरूहरू कुरा अरू केही छ भने भन्नु होला, अरू केही रह्यो?
त्यो विद्युतको बारेमा आएन त, विद्युतको बारेमा।
विद्युत 4 करोडको टेन्डर भएको, लगभग करिब करिब 1 करोड 99 लाखको ठेक्का ढुवानी गर्ने मान्छेले लिया, जुम्लाको मान्छेले। अस्ति 200 पोल आयो, 800 पोल यो पालिकामा झर्ने हो। 800 पोलमा एक गाडीमा चाहिँ 100 पोल आउँदो रहेछ, दुईटा टुक्रा बनाएर आउँछ यहाँ, त्यो 100 पोल अट्दो रहेछ। 100 पोल सुरुमा आउने बित्तिकै 5 नम्बरमा झारिया छ। अब त्यहाँ मेयर र उपमेयरको कहाँ मेयर 4 नम्बर लैजान थाल्नु भएको थियो, कहाँ उपमेयरले यता लैजानु भयो 5 नम्बरमा भन्ने छ, त्यहाँ पनि झगडा छ हेर्नुहोस्। अब यो क्यानो विकासका लागि आपसमा झगडा हान्नुपर्ने भयो। अब मेरो पालिका त सबैको हो, सबैको जनता त आफ्नै हुन्, सबै 9 वार्डका। तर के हो भने एउटाले मेरो त अलि नजिक चाँडो गर्नुपर्छ भन्न लाग्यो भने त अर्कोले पनि मेरो नजिकबाट, म पनि मेरो वडामा चाँडो गर्न खोज्छु त, अहिले जिम्मेवारी त वडाकै छ। त्यसो भए हुनाले अब त्यो बस्तीकोट झारिएको छ 5 नम्बरलाई होइन। अब 100 पोल अस्ति यतैबाट आयो, 9 नम्बरले त्यही देखेर 9 नम्बरले झारिदिएछ फेरि उता। अब म हिजो सुर्खेत पनि बुझाएको थिएँ, ठेकेदारलाई पनि बुझाएको थिएँ। अब त उता मध्यपहाडीबाट ल्याइस् भनेपछि 6 नम्बरले पुरा लाइन चोर झारिदिन्छ, 6 नम्बरको वडा अध्यक्षले। अब 9 नम्बरले झारिसकेको छ, त्यसले झार्दैन होला। यो कर्णालीबाट राजमार्गबाट ल्याउनु, त्यो 8 नम्बर खुरुक 8 नम्बर चाहिँ वडा कार्यालयको अगाडि प्राङ्गणमा 100 पोल छोडिदिनु भनेको छु होइन। अब यो 100 पोलले नपुग्न सक्छ। हाम्रा साबिकका 3टा वडा हुन्, कति सकिन्छ? 100 पोल यदि झार्न सकियो भने 33 पोल, 33 त्यहाँ 99 हुन्छ, बराबर पोल चाहिँ साबिक 3टा वडामा जति टोलमा बाल्न सकिन्छ बाल्नु पर्यो। अब एकैतिर भयो भने त्यहाँ मात्रै लगिदियो, खारो मात्रै लगिदियो भन्लान्। अब यहीँ राख्दा यहीँ उ गर्ने 4 नम्बर मात्रै हामी तल रहिगयौँ भन्ने होला। 33 पोलले सुरुमा कति कति पुग्छ? हिजो पनि हामीले अलिअलि बालेका छौँ, अलि व्यवस्थित रूपमा पुर्याउने तरिकाले लाग्यो भने अलिअलि केही रहला, नत्र पुग्छ। त्यसो भए हुनाले अब 33 पोल साबिक 2, 33 पोल साबिक 4, 33 पोल चाहिँ साबिक 8 भन्ने तरिकाले लैजाउँला कि भन्ने सोचका साथ यहाँ झार्नु भनेको छु। तर ठेकेदारले हुन्छ हुन्छ भन्यो, अहिले 3 चोटिहरू फोन गरेर उठाउँदैन फोन। तलबाट ढुवानी हिजै ढुवानी गर्ने थियो, मैले यहाँ डोसुदेखि यहाँ अगाडि पनि फोन गरेको छु। यहाँ त्यो गाडी आउने बित्तिकै मलाई खबर गर्नु, त्यहीँ झार्न लाउनु पर्ने हो भनेको छु साथीहरूलाई। अब त्यो आएको छैन, फेरि पनि फोन गरौँला। विद्युतीकरण फेरि यो सरकारले गर्ने भन्ने रहन्छ कुरा, यसरी बुझ्नु होला। यो वडाले पैसा खर्च गर्ने अनि नगरले खर्च गर्ने होइन। पैसा विद्युत नेपाल विद्युत प्राधिकरणले मिटरको आफै पैसा उठाउँछ, महसुल आफै उठाउँछ, अनि विकास पनि त्यसले गर्नु पर्दो रहेछ। सरकारले त के दायित्व उज्यालो, अब यो बत्ती बाल्ने काम नेपाल विद्युत प्राधिकरणको हो। त्यो प्राधिकरणले तुरुन्त चाहिँ हाम्रो सबै ठाउँमा चाहिँ नेपालभरि चाहिँ विद्युत बाल्नका लागि हामीले चाहिँ अब निर्देशन अथवा सरकारले निर्देशन दिने, त्यो दायरामा ल्याउने, नियमन गर्ने निकाय हो। त्यो भावनाले यो पैसा पोहोर साल हामीले विद्युतमा पैसा त हाल्यौँ, तर बेरोजु देखाइदियो है। सरकारले महालेखाले बेरोजु देखाएको छ। विद्युत त एउटा व्यवसाय हो, त्यो व्यवसाय हो त त्यो एउटा नियमन के अरे विद्युत प्राधिकरण हो, संस्थान हो, त्यसले त आफै पैसा उठाउँछ, आफै विकास गर्छ, त पैसा किन दिस भनेर चाहिँ बेरोजगारीमा देखाइदिएको छ। त्यसो भए हुनाले अब यी टेक्निकल्ली कुरा पनि बुझ्नु पर्दो रहेछ। खालि हामीले पनि अब मैले पनि कति गाली दिउँ होला मान्छेहरूलाई, टेक्निकल्ली कुरा बुझिएन भने पनि नबुझेपछि पनि धेरै कुराहरू आफू पनि अनभिज्ञ भइदो रहेछ भन्ने कुराहरू राख्दै अब बाँकी त अरू भलाकुसाली त भेटघाट भइरहन्छ हुन्थ्यो कि भन्ने खालको सुझाव सल्लाह दिनुभयो भने त्यसरी बाँकी रहेका दिनहरू त्यसरी अगाडि बढाउँला भन्ने कुराहरू राख्दै
हुन्छ, केही प्रतिबद्धताहरू आजको कार्यक्रममा तयार भएका थिए, कार्यान्वयनका लागि हस्ताक्षर गरेर जारी गरिनेछ। आजको यस कार्यक्रममा उपस्थित।
अब केही अरू त केही छैन।